तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामीले चाहिँ नयाँ एल्गोरिदम पढ्छौँ जसको नाम भने चाहिँ के नियरेस्ट नेबर एल्गोरिदम हो। यहाँ सर्ट फर्ममा लेखेको छु, केएनएन भन्छ त्यसलाई चाहिँ है। अब यो भिडियोलाई मनपर्छ भने प्लिज लाइक सब्सक्राइब गर्नुहोला। सो अब हामी चाहिँ अगाडि बढौँ न त है। अब यो केएनएनलाई बुझ्नको लागि हामीले चाहिँ एउटा डेटा सेटलाई लिन्छौँ। अगेन डेटा सेट चाहिँ सेम हुन्छ हाम्रो त्यो अरू एल्गोरिदम जस्तै सिजिपिए, स्टुडेन्टको सिजिपिए र आइक्यू हुन्छ। र त्यसपछि हामीले प्रेडिक्सन गर्नुपर्ने हुन्छ कि त्यसको प्लेसमेन्ट भयो कि नाइ भनेर है। ओके, प्लेसमेन्ट भयो कि नाइ भनेर। जस्तै हाम्रो डेमोको लागि डेटाहरू छ, मानौँ यहाँ 8, यहाँ 80 आइक्यू रे र त्यसको प्लेसमेन्ट भयो है। त्यसरी नै यहाँ चाहिँ 6 र यसको चाहिँ हामीसँग चाहिँ 60 र त्यसको प्लेसमेन्ट चाहिँ भएन। यसरी नै हामीसँग चाहिँ के छ त भन्दाखेरि यसरी नै हामीसँग चाहिँ 100 स्टुडेन्टको डेटा सेट छ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो डेटा सेटमा हामीले एउटा मेसिन लर्निङ मोडेल बनाउनु पर्नेछ जसलाई चाहिँ हामीले फ्युचरमा कुनै न्यू स्टुडेन्टको चाहिँ सिजिपिए र आइक्यू दियो भने हामीले चाहिँ प्रेडिक्सन गर्न सकौँ कि त्यो स्टुडेन्टको प्लेसमेन्ट भयो कि नाइ भनेर है त। अब हामीले यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि यो मोडल बनाउने प्रोसेसमा हामीले चाहिँ के डिसाइड गऱ्यौँ त भन्दाखेरि चाहिँ केएनएन भन्नाले के नियरेस्ट नेबर एल्गोरिदमलाई चाहिँ युज गर्ने भनेर हामीले चाहिँ डिसिजन गऱ्यौँ। सो अब हामीले बुझ्छौँ कि जियोमेट्रिकली यो के अरे केएनएनले चाहिँ कसरी काम गर्छ भनेर है त। ओके, अब यहाँ फोकस गर्नु त हामीसँग यो कोलमको चाहिँ यो दुईवटा कोलम, यसलाई चाहिँ यो प्रेडिक्सन कोलम हो, सो यसलाई चाहिँ फोकस नगर्नु होला। हामीसँग यो दुईवटा कोलम हेर्नु त, दुईवटा कोलम छ। सो हाम्रो यो 2D data set हो, बुझ्नुभयो नि, 2D data set हो। र हामीले यो 2D data सेटलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि ग्राफमा प्लट गर्न सक्छौँ 2Dमा। सो प्लट गरौँ न त है। ओके, यहाँनिर मैले सिजिपिए लेखेँ एक्स एक्सिसमा, सिजिपिए है, यता भनेको आइक्यू लेखेँ। अब मैले जुन जुनको प्लेसमेन्ट भयो which is 1 भएको के, त्यसलाई चाहिँ मैले यो ग्रिन पोइन्टले डिनोट गरेँ है। यसरी जसको चाहिँ प्लेसमेन्ट भएन त्यसलाई चाहिँ मैले यो रेड कलरले चाहिँ डिनोट गरेँ है। बेसिकली यो हाम्रो बाइनरी क्लासिफिकेसन हो। सो यहाँ चाहिँ हामीसँग दुईवटा क्लास छन् भनेर नि बुझ्नु होला, एउटा प्लेसमेन्ट भएको which is 1 र एउटा प्लेसमेन्ट नभएको which is 0। Colour wise बुझ्नुहुन्छ भने चाहिँ रेड र ब्लू छ भनेर बुझ्नु होला। अब हामीले चाहिँ यो डेटा सेटमा चाहिँ केएनएनले चाहिँ कसरी काम गर्छ भनेर बुझ्नु छ कि, बुझ्नुभयो नि, केएनएनले चाहिँ कसरी काम गर्छ भनेर बुझ्नु छ। अब यो केएनएनले एउटा प्रिन्सिपलमा काम गर्छ, त्यो प्रिन्सिपल हो हामी हाम्रो नेबर जस्तै हुन्छौँ, बुझ्नु होला है, ध्यान दिनु होला। त्यो प्रिन्सिपल हो हामी हाम्रो नेबर जस्तै हुन्छौँ है त। सो अब हामीले चाहिँ केएनएनलाई स्टार्ट चाहिँ हाम्रो के को भ्यालुबाट हुन्छ, केएनएन चाहिँ स्टार्ट के को भ्यालुबाट हुन्छ, मतलब हामीले चाहिँ तिनवटा क्लोज CLOSE close अथवा नियरेस्ट, ओके रोक्नु, यो नियरेस्ट हो है, स्पेलिङ चाहिँ तलमाथि भयो भने चाहिँ नझुक्किनु होला। तिनवटा क्लोज अथवा नियरेस्ट नेबरलाई NEIGHBOURE नेबरलाई चाहिँ हामीले कन्सिडर गर्छौँ। अहिले यो बुझ्नु भएन तपाईँले यो के को भ्यालु 3, यो के तिनवटा नियरेस्ट के अरे नेबरलाई चाहिँ कन्सिडर गर्छौँ भनेको चाहिँ के हो भनेर बुझ्नु भएन भने केही छैन, बुझ्नुहुन्छ एकछिनमा है त। ओके, सो हामीले चाहिँ के को भ्यालु चाहिँ हामीले चाहिँ डिसाइड गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ है त। सो मानौ हामीसँग एउटा डेटा पोइन्ट आयो, ओके ल यो है, र त्यो डेटा पोइन्ट चाहिँ म यसलाई हटाइदिएँ है, यो पोइन्ट थिएन मानौँ है।
योमा चाहिँ हामीसँग एउटा न्यू स्टुडेन्टको डेटा पोइन्ट आयो जुन चाहिँ यो ब्ल्याक कलरको छ अरे के। र हामीलाई चाहिँ यो न्यू स्टुडेन्टको चाहिँ के छ त भन्दाखेरि सिजिए पनि थाहा छ र यसको चाहिँ आइक्यू पनि थाहा छ। अब हामीले चाहिँ यो न्यू जुन चाहिँ यो ब्ल्याक कलरको छ नि, यो स्टुडेन्टको चाहिँ प्लेसमेन्ट हुन्छ या हुन्न, 0 अथवा 1 के प्लेसमेन्ट हुन्छ वा हुन्न, त्यो चाहिँ हामीले चाहिँ प्रेडिक्सन गर्नुपर्ने छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो केएनएनमा के हुन्छ भन्दाखेरि भनौँ न, अब हाम्रो यो केएनएनमा के हुन्छ भन्दाखेरि यो पोइन्ट छ नि, यो ब्ल्याक पोइन्ट के, यो ब्ल्याक पोइन्टले चाहिँ हरेक डेटा पोइन्ट छ नि यहाँ अहिलेसम्म यो जति पनि यहाँ डेटा पोइन्टहरू छ नि त, यसको रेस्पेक्टमा चाहिँ के गर्छ त भन्दाखेरि एउटा डिस्टेन्स क्यालकुलेट गर्छ कि। यसरी चाहिँ कतिवटा डिस्टेन्स चाहिँ कतिको टाढा छ भनौँ न, यो जस्तै यो पोइन्टदेखिको यहाँ यसरी डिस्टेन्स आयो, यो पोइन्टदेखिको यहाँ, यो पोइन्टदेखि यहाँ, यसरी हामीले चाहिँ डिस्टेन्स क्यालकुलेट गर्छौँ। जेनरली यो डिस्टेन्स भनेको हाम्रो युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छौँ है, EQULIDADENC हुन्छ है, यो युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छौँ। बट इन सर्टेन केसमा हामीले चाहिँ यो अलिक डिफ्रेन्ट के अरे डिस्टेन्स पनि क्यालकुलेट गर्न सक्छौँ है त। सो अब यहाँ आउँ, हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि प्रत्येक डेटा पोइन्टको रेस्पेक्टमा हामीले के अरे डिस्टेन्स क्यालकुलेट गऱ्यौँ। सो हामीले यहाँ चाहिँ कतिवटा डिस्टेन्स हुन्छ ल भन्नु त, हामीसँग यस्तै हामीसँग 100वटा डिस्टेन्स हुन्छ, बुझ्नुभयो नि, किनकि हामीले चाहिँ 100वटा डेटा सेट अथवा डेटा पोइन्ट लगाएका थियौँ। सो अब यसरी हामीसँग 100वटा डेटा पोइन्ट आयो, के अरे डिस्टेन्स आयो, 100 डिस्टेन्स आयो। अब यो डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सर्ट गर्छौँ, SORT sort in ascending अर्डरमा है, ASCENDING ascending अर्डरमा हामीले चाहिँ यसलाई चाहिँ सर्ट गर्छौँ। अब हामीले यो एसेन्डिङ अर्डरमा सर्ट किन गरेको भन्ने क्वेसन आउँछ, किनकि जब हामीले एसेन्डिङ अर्डरमा सर्ट गर्छौँ नि, यो जुन चाहिँ यी दुईवटा पोइन्ट एकदमै नजिक हुन्छ नि, त्यसको डिस्टेन्स चाहिँ एकदमै सानो हुन्छ कि। सो यदि एसेन्डिङ अर्डरबाट हामीले चाहिँ सर्ट गऱ्यौँ भने त जो चाहिँ एकदमै नजिक डेटा पोइन्टहरू हुन्छ नि त, त्यसको चाहिँ डिस्टेन्स कम हुन्छ र त्यो डेटा पोइन्ट चाहिँ हाम्रो के त फर्स्टमा आउने भयो, बुझ्नुभयो नि। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि एसेन्डिङ अर्डरमा चाहिँ सर्ट गर्छौँ। त्यसपछि हामीले चाहिँ यहाँ के को भ्यालु 3 लगाएका थियौँ नि, अब यहाँ बुझ्नुहुन्छ। सो अब हामीले चाहिँ तिनवटा डेटा पोइन्टलाई चाहिँ त्यो एकदमै क्लोजेस्ट डेटा पोइन्टलाई चाहिँ चुज गर्छौँ के। जस्तै अहिलेको लागि मानौँ हाम्रो चाहिँ के थियो त भन्दाखेरि, नै मेरो चाहिँ धेरै नै रफ भएछ, मानौँ अहिलेको लागि हाम्रो एउटा यो डेटा पोइन्ट छ अरे एकदमै क्लोजेस्ट है, एउटा यो डेटा पोइन्ट छ अरे र एउटा यताको एउटा ग्रिन पोइन्ट ल्याइदिएँ है, यो डेटा पोइन्ट छ अरे के, बुझ्नुभयो। यी तिनवटा एकछिन है, यसलाई चाहिँ इलेज गर्न मिल्छ भने म इलेज ओ नो, ठिक छ, बुझ्नु होला। यो जुन चाहिँ यो सर्कल देख्नुभएको छ नि त, यो चाहिँ हाम्रो चाहिँ एकदमै तिनवटा क्लोजेस्ट डेटा पोइन्टहरू लग्यौँ। र अब हामीले चाहिँ त्यसपछि चाहिँ सर्ट गरिसकेपछि हामीले यहाँमा चाहिँ एउटा टेक्निक युज गर्छौँ अथवा रुल युज गर्छौँ, जसले चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि मेजोरिटी काउन्ट भन्छौँ, MAJORITY majority count. Spelling चाहिँ रङ भयो भने दुःख नमान्नु होला है। मेजोरिटी काउन्टवाला चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि रुल लगाउँछौँ। यो त्यस्तो केही पनि होइन, बेसिकली हाम्रो एउटा चाहिँ यो भोटिङ गर्ने जस्तै हुन्छ। जस्तै अब हामीले के भन्छौँ भन्दाखेरि हामीसँग यो तिनवटा एकदमै क्लोजेस्ट पोइन्टहरू छ नि, यो तिनवटा क्लोजेस्ट पोइन्टलाई चाहिँ सोध्छौँ के। जस्तै यो अहिले यो छ, यो हाम्रो रेड पोइन्ट छैन, यो रेड पोइन्टलाई चाहिँ सोध्छौँ हामीले चाहिँ तेरो क्लास के हो भनेर के। अनि यसले भन्छ मेरो क्लास त 0 हो, यो त रेड पोइन्ट छ, रेड पोइन्ट भनेको त 0 हो नि, ल ठिकै छ भनेर हामीले चाहिँ यसरी लेख्छौँ। र अझ फेरि हामीले अर्को डेटा पोइन्टलाई सोध्छौँ र यसले पनि भन्छ तेरो क्लास के हो भन्छौँ, यसले पनि भन्छ मेरो क्लास 0 हो भन्छ, म प्लेसमेन्ट भएको होइन भन्छ कि। र फेरि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि अर्को क्लोजेस्ट पोइन्टलाई सोध्छौँ र यो पोइन्टले चाहिँ ग्रिन पोइन्टले के भन्छ मेरो क्लास त 1 हो भन्छ, म चाहिँ प्लेसमेन्ट भएको पोइन्ट हुँ भन्छ कि। सो यसरी हाम्रो चाहिँ मेजोरिटी काउन्टको चाहिँ रुल आउँछ। र यहाँ हेर्नु त हामीसँग के भयो भन्दाखेरि यी दुईवटा 0 0 भयो, एउटा चाहिँ 1 भयो है। सो यहाँ चाहिँ अब मेजोरिटी काउन्टको हिसाबले दुईवटा बढी कुन छ भन्दाखेरि हाम्रो 0 छ। त्यसो भए अब यो हाम्रो यो ब्ल्याक पोइन्ट थियो नि, न्यू पोइन्ट, यो न्यू पोइन्ट यो ब्ल्याक पोइन्टको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लेभल भनौँ न, क्लासको लेभल भनेको हाम्रो 0 हुन्छ। भनेपछि यो चाहिँ हाम्रो के त प्लेसमेन्ट हुन्न रहेछ यो न्यू स्टुडेन्टको। यसरी चाहिँ हाम्रो के त यो के नियरेस्ट नेबर एल्गोरिदमले चाहिँ काम गर्छ है त। अब हामीले चाहिँ एउटा यो राम्रो पक्ष भनेको के छ भन्दाखेरि यो केएनएनको के यसले चाहिँ एउटै 2D data सेटमा मात्रै काम गर्दैन यसले चाहिँ है, बुझ्नु होला। यो 2D data सेटमा मात्रै काम गर्दैन, यसले 3D data सेटमा पनि काम गर्छ अथवा त्योभन्दा हायर एन डाइमेन्सन डेटा सेटमा पनि राम्ररी यसले चाहिँ के त काम गर्न सक्छ। जस्तै मानौँ हामीसँग के छ भन्दाखेरि x1 x2 गर्दै हामीसँग xn सम्म हाम्रो चाहिँ के त इनपुट कोलमहरू छन्। अब यसमा हाम्रो केएनएनले पनि सेम यही माथिकै टेक्निक युज हुन्छ। त्यो के हो भन्दाखेरि यसले एउटा एन डाइमेन्सन कोअर्डिनेट सिस्टम बनाउँछ र यसमा हामीसँग 100वटा डेटा पोइन्टहरू नि थियो नि, तिनीहरू प्रत्येक यसरी चाहिँ यसरी हाम्रो 100वटा डेटा पोइन्टहरू यसरी बन्छन् र यी डेटा पोइन्टलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि एउटा हामीले चाहिँ भेक्टर मान्छौँ है, भेक्टर मान्छौँ। अगेन योमा चाहिँ हाम्रो के आउँछ भन्दा एउटा पोइन्ट आउँछ, न्यू पोइन्ट, जस्तै मानौँ यो पोइन्ट, र यो पोइन्टले अगेन हाम्रो यसको योमा चाहिँ सबैमा हाम्रो के त डिस्टेन्स क्यालकुलेट गर्छौँ है। र यो डेटा पोइन्टलाई पनि हामीले एउटा भेक्टर नै मानेका हुन्छौँ है, न्यू डेटा पोइन्टलाई। सो यसले डिस्टेन्स क्यालकुलेट गर्यो र त्यसपछि फेरि हामीले 3वटा क्लोजेस्ट भेक्टरलाई चाहिँ भिसिटिओआर भेक्टरलाई चाहिँ चुज गर्छौँ र त्यसमा फेरि मेजोरिटी काउन्ट रुलबाट चाहिँ हामीले चाहिँ यो छ नि, यो न्यू डेटा पोइन्टको पनि हामीले चाहिँ क्लासलाई चाहिँ के गर्छौँ भन्दा क्यालकुलेट गर्छौँ, पत्ता लगाउँछौँ भनौँ है। यसरी चाहिँ हाम्रो चाहिँ हायर डाइमेन्सनमा पनि केएनएनले चाहिँ काम गर्छ है त। I hope यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। ओके, अब चाहिँ हामी चाहिँ केएनएनलाई चाहिँ कसरी युज गर्ने भनेर कोड इक्जाम्पलबाट छौँ। सो यहाँनिर चाहिँ हामीले चाहिँ लाइब्रेरीहरूलाई इम्पोर्ट गरेको छु, जुन चाहिँ बेसिक लाइब्रेरी हो, बुझिहाल्नुहुन्छ। र यहाँ चाहिँ मैले यो ब्रेस्ट क्यान्सर भन्ने एउटा डेटा सेट छ जुन चाहिँ एकदमै फेमस छ र नेमबाटै थाहा हुन्छ कि हाम्रो यो हामीले चाहिँ ब्रेस्ट क्यान्सर छ या छैन भनेर चाहिँ के गर्नुपर्ने छ त, प्रेडिक्ट गर्नुपर्ने छ। सो त्यो डेटा सेटलाई युज गरेको छु रुन, र यो डेटा सेट चाहिँ हाम्रो देखिन्छ यस्तो। र यहाँनिर हेर्नु त यत्रो धेरै हाम्रो इनपुट कोलमहरू छ, यिनीहरूले चाहिँ के गरेको छ त भन्दाखेरि त्यो ब्रेस्ट क्यान्सरलाई चाहिँ डिस्क्राइब गरेको छ कि यो यिनीहरूले। र एउटा यहाँ यो डायग्नोसिस भन्ने एउटा चाहिँ कोलम छ, यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ ब्रेस्ट क्यान्सर छ या छैन भनेर चाहिँ प्रेडिक्सन अथवा आउटपुट चाहिँ छ भनौँ न। र मैले अब के गरेँ भन्दाखेरि यहाँ सबै न्युमेरिकल छ र हाम्रो मेसिन लर्निङले चाहिँ न्युमेरिकल भन्दा अरू चाहिँ बुझ्दैन कि अलि। यहाँतिर चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि लेटर छ अथवा क्याटेगोरी भनौँ एम छ। सो यसलाई चाहिँ मैले के गरिदिएँ त भन्दाखेरि यसलाई चाहिँ यो पोइन्टमा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ रिप्लेस गरेको छु 0 र 1बाट है। बेसिकली भएकोलाई भन्नाले ब्रेस्ट क्यान्सर भएकोलाई 1, नभएकोलाई 0 त्यसरी के। र त्यसलाई मैले चेन्ज गर्दाखेरि हाम्रो 0 0 1मा गयो, किन भन्दाखेरि मैले यसलाई रिप्लेस गरेको थिएँ। र त्यसपछि चाहिँ मैले के गरेँ त भन्दाखेरि यो आइडी कोलम चाहिँ हाम्रो अहिलेको लागि चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ छैन। सो मैले यो आइडी कोलमलाई चाहिँ यहाँ ड्रप गरेको छु र यहाँ हेर्न सक्नुहुन्छ त्यो आइडी कोलम चाहिँ हाम्रो चाहिँ ड्रप भइसकेको छ है। ओके, त्यसपछि चाहिँ यहाँ सेभ हेर्नु होला, हाम्रो चाहिँ टोटल के छ भन्दाखेरि 569वटा हामीसँग के छ त भन्दाखेरि टोटल रो छ र 31वटा हाम्रो चाहिँ कोलम छ है त। अब यहाँनिर मैले चाहिँ यो डेटालाई चाहिँ स्प्लिटिङ गरेको छु। I hope तपाईँले यो स्प्लिटिङ किन गरिन्छ भनेर बुझ्नुभएको होला। म यसलाई यता नै बुझाउँछु है। हामीले के गर्छौँ भन्दाखेरि हामीसँग एउटा डेटा हुन्छ है, यो डेटा मान्नुहोस् र यो डेटालाई चाहिँ हामीले चाहिँ मेसिन लर्निङ मोडलमा चाहिँ ट्रेन गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यसलाई चाहिँ दुईवटा भागमा चाहिँ के गर्छौँ भन्दा स्प्लिटिङ गर्छौँ। यो चाहिँ हाम्रो ट्रेनिङ हुन्छ र यो चाहिँ हाम्रो के त भन्दाखेरि टेस्टिङ गर्छौँ है। टेस्टिङ गरेर दुईवटा भागमा छुट्याउँछौँ र हामीले यो ट्रेनिङमा चाहिँ हामीले एउटा मोडल बनाउँछौँ, मेसिन लर्निङ मोडल। र यसरी चाहिँ हाम्रो यो मोडल ट्रेन भइसकेपछि यसलाई चाहिँ हामीले यो टेस्टिङमा चाहिँ के गर्छौँ त रन गर्छौँ। र टेस्टिङमा रन गर्दाखेरि हामीसँग के आउँछ त भन्दा प्रेडिक्सनहरू आउँछ। र यो प्रेडिक्सनलाई चाहिँ हामीले चाहिँ एक्चुअल why भ्यालुजहरूसँग भनौँ न कम्पेयर गर्छौँ र एक्चुअल भ्यालुहरूसँग कम्पेयर गर्दाखेरि हामीसँग एक्युरेसी स्कोर आउँछ है, एक्युरेसी स्कोर आउँछ, जसले चाहिँ हामीलाई भन्छ कि हाम्रो यो मोडल थियो नि, यो मोडल चाहिँ कतिको बेटर पर्फर्मेन्स गरेको छ भनेर है। बेसिकली हाम्रो 90 प्लस अथवा 80 प्लस एक्युरेसी आयो भने चाहिँ हाम्रो मोडल चाहिँ राम्रो पर्फर्मेन्स गरेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो भयो। अब हामीले यही रिग्रेसनको केसमा लिनियर रिग्रेसन अथवा रिग्रेसन प्रोब्लममा अहिले त हाम्रो क्लासिफिकेसनमा चाहिँ हामीले चाहिँ यो एक्युरेसी स्कोरले मेजर गर्छौँ। रिग्रेसनको केसमा हाम्रो चाहिँ के थियो त R2 score भन्ने थियो है, त्यसले चाहिँ हामीले चाहिँ मोडलको पर्फर्मेन्सलाई चाहिँ मेजर गर्छौँ। जस्तै इक्जाम्पल यहाँ हेरौँ न त है, जस्तै इक्जाम्पल सेम त्यही अघिकै इक्जाम्पल लगाउँ, त्यही यो सिजिपिए र आइक्यू छ र हामीले चाहिँ प्लेसमेन्ट छ या के अरे प्लेसमेन्ट भयो या भएन भनेर प्रेडिक्सन गर्छौँ। अब यही डेटा सेटमा जस्तै मान हाम्रो यसरी नै हाम्रो ड्यास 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 पाराले 1000वटा स्टुडेन्ट छ अरे के है। अब यो 1000 स्टुडेन्टलाई चाहिँ हामीले ट्रेनिङ डेटा सेटमा मैले चाहिँ 80वटा होइन 800वटा स्टुडेन्टलाई चाहिँ ट्रेनिङको लागि छुट्याइदिएँ र 200लाई मैले चाहिँ के गरिदिएँ त भन्दाखेरि टेस्टिङको लागि छुट्याइदिएँ। अब हामीले यो ट्रेनिङ भन्नाले 800वटा डेटामा चाहिँ हामीले मोडललाई चाहिँ बिल्ड गर्छौँ र यो मोडललाई हामीले टेस्टिङमा टेस्ट गर्छौँ र टेस्टिङ गरिसकेपछि अगेन यही चार्ट हाम्रो फलो हुन्छ, प्रेडिक्सन हुन्छ। र हामीले चाहिँ एक्युरेसी स्कोर कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि जस्तै मानौँ हाम्रो यो मोडल टेस्टिङमा टेस्ट गर्दाखेरि हाम्रो यहाँ प्रेडिक्सन भनेर एउटा कोलम आउँछ। मानौँ फर्स्टको चाहिँ हाम्रो 0 आयो, सेकेन्डको चाहिँ भन्नाले के त भन्दाखेरि त्यो स्टुडेन्टको चाहिँ प्लेसमेन्ट भएन भन्ने बुझियो, सेकेन्डको प्लेसमेन्ट भयो, थर्डको प्लेसमेन्ट पनि भयो। यस्तै गर्दै गर्दै हाम्रो कतिवटा आउँछ, हाम्रो चाहिँ 200वटाको चाहिँ के त भन्दाखेरि टेस्टिङ पोइन्टहरू 200वटा छ। सो 200लाई चाहिँ प्रेडिक्ट गर्छ हाम्रो मोडलले। अब एक्युरेसी स्कोरले कसरी काम गर्छ भन्दाखेरि हाम्रो टोटल कतिवटालाई हामीले चाहिँ ट्रेनिङ डेटा सेटमा थियो, हामीसँग 200 ट्रेनिङ डेटा सेटमा थियो र हाम्रो मोडलले चाहिँ कतिवटा प्रेडिक्सन एक्युरेटली प्रेडिक्सन गर्यो त है भनेको चाहिँ जस्तै मानौँ 100वटा चाहिँ एक्युरेटली प्रेडिक्ट गर्यो जस्तै। सो अब यसलाई चाहिँ डिभाइड गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि 50% हाम्रो चाहिँ के भयो त भन्दाखेरि मोडलले चाहिँ एक्युरेट प्रेडिक्ट गर्न सकेछ भनेर बुझिन्छ के, बुझ्नुभयो होला नि त यहाँसम्म। ओके, हामी ब्याक जाउँ। ओके, यहाँ र यहाँ हेर्नु त मैले नि यहाँ त्यही गरेको छु। यहाँ चाहिँ मैले ट्रेनिङ डेटा सेट र टेस्टिङ डेटा सेट गरेर स्प्लिट गरेको छु। यहाँ मैले ट्रेनिङ डेटा सेटमा स्प्लिट गरेको छु नि त। हाम्रो चाहिँ टोटल यहाँ थियो 569वटा डेटा थियो र यो थियो। यहाँ पनि मैले के गरेको छु भन्दाखेरि ट्रेनिङ डेटा सेटमा चाहिँ छुट्याएको छु 381 र यो 31 छ अघि त के अरे 31 थियो अघि, अहिले चाहिँ 30 किन भयो भन्नु होला, किनकि हामीले चाहिँ वाइ र वाइलाई पनि छुट्याइसकेका छौँ। सो अब यहाँनिर एउटा इम्पोर्टेन्ट आउँछ, यो के त स्ट्यान्डर्ड स्केल भनेर छौँ है। यो स्ट्यान्डर्ड स्केल चाहिँ हामीले किन गर्छौँ भनेर यता बुझौँ। फेरि के हुन्छ भन्दाखेरि यो हाम्रो केएनएन एल्गोरिदम छ नि, केएनएन एल्गोरिदम के अलि यो डिस्टेन्समा चाहिँ बहुतै सेन्सिटिभ हुन्छ कि भन्नाले डिस्टेन्सको बेसमा काम गर्छ नि त यसले त। सो हाम्रो अहिले के भइरहेको छ भन्दाखेरि यहाँ रोक्नु है, म देखाउँछु तपाईँहरूलाई। हाम्रो यहाँ के भइरहेको छ भन्दाखेरि यहाँ हेर्नु त, रेसिडुअल हाम्रो यहाँ 15मा छ है, तर यहाँ कुनै कुनै पोइन्टहरू छ। यहाँ हेर्नु त, स्मुथनेस भनेको हाम्रो यो चाहिँ के त डेसिमलमा छ, 0 0 भन्नु। यो के भयो त भन्दाखेरि एकदमै धेरै के भन्ने डिस्टेन्स भयो नि त हाम्रो त यो त। सो एउटा 15मा छ, एउटा 0मा छ। सो यो स्केल अलि मिसम्याच भयो कि। अब यहाँ हेर्नु है त, यहाँ बुझ्नु होला। सो अब हाम्रो के भयो भन्दाखेरि यसरी डेटा सेट भयो। यहाँ भनेको हाम्रो एक्स 1 भयो, यहाँ भनौँ कि एक्स 2 गरौँ है। अब यो स्केल भनेको 1को रेस्पेक्टमा छ अरे, जुन चाहिँ अघि हाम्रो त्यो 0 हेरेका थियौँ नि त भने ल यहाँ पोइन्ट छ अरे। र यो तलको एक्स 2 भनेको हाम्रो चाहिँ यहाँ 100,000को रेस्पेक्टमा चाहिँ के छ त भन्दाखेरि स्केल छ अरे कि। यस्तो अवस्थामा त हाम्रो यो एक्स छ नि यसले डोमिनेट गर्छ। अब यो डिस्टेन्स र यो डिस्टेन्समा त एकदमै खतम भइहाल्यो नि। र यस्तो अवस्थामा हाम्रो यो केएनएनले चाहिँ राम्ररी काम गर्न सक्दैन कि। सो केएनएन मोडल युज गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ प्रत्येक डेटालाई चाहिँ एउटै स्केलमा चाहिँ ल्याउनै पर्ने हुन्छ है, सेम स्केलमा के। र सेम स्केलमा ल्याउनको लागि हामीले चाहिँ स्ट्यान्डर्ड स्केल पनि युज गर्न सक्छौँ। अर्को हामीसँग मिनम्याक्स भन्ने स्केलर छ, त्यो पनि युज गर्न सक्छौँ। र यो दुवै मेरो युट्युब च्यानलमा छ, त्योमा गएर नि क्लियर कटले चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले सर्ट फर्ममा भन्दा स्ट्यान्डर्ड स्केलले चाहिँ के गर्छ भन्दाखेरि यसरी काम गर्छ। जस्तै मानौँ हाम्रो सिजिपिए आइक्यूको कोलममा चाहिँ हाम्रो यस्तो छ अरे है। जस्तै मानौँ यहाँ चाहिँ 80 छ, यहाँ 90 छ, यहाँ 70 छ अरे के। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड स्केलले है, यसले चाहिँ के गर्छ भन्दाखेरि यो कोलमको आइक्यूको चाहिँ हाम्रो चाहिँ एउटा मिन भ्यालु क्यालकुलेट गर्छ, जसलाई चाहिँ म्युले डिनोट गरिन्छ। र अर्को भनेको एउटा स्ट्यान्डर्ड स्केल भन्ने एउटा हुन्छ नि, जसले चाहिँ यो स्ट्यान्डर्डाइजेसन भयो कि के भन्छ यसलाई चाहिँ होइन, त्यसले त्यो क्यालकुलेट गर्छ, जसले चाहिँ हामीले चाहिँ सिग्माले क्यालकुलेट गर्छौँ। र अनि हामीले चाहिँ के गर्छौँ भन्दा यो प्रत्येक डेटामा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि स्ट्यान्डर्डाइज स्केल लगाइदिन्छौँ। यो चाहिँ कसरी लाग्छ भन्दाखेरि 80 माइनस म्यु, यो म्यु है, म्यु बाई ल्याम्डा यो फर्स्ट रोको लागि, सेकेन्डको चाहिँ 90 माइनस म्यु बाई यसरी सिग्मा, त्यसरी नै यसको पनि 70 माइनस म्यु बाई हाम्रो कति थियो यो पनि सिग्मा। यसरी चाहिँ हाम्रो स्ट्यान्डर्डाइज गर्छौँ। र यो गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो प्रत्येक डेटा पोइन्टहरू चाहिँ, यो डेटा पोइन्टहरू चाहिँ एउटै स्केलमा आउँछ के। सो त्यही मैले यहाँनिर गरेको छु, हेर्नु है त। यहाँनिर हाम्रो यत्रो ग्याप थियो, तर हाम्रो यहाँ हेर्नु त, यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो 0 र 1को बिचमा चाहिँ सबै पोइन्टहरू 0 र 1को बिचमा छन्, बुझ्नुभयो नि। हो, यसरी चाहिँ हामीले स्ट्यान्डर्डाइज गर्नको लागि चाहिँ हामीले चाहिँ यो गरेको। यहाँ हेर्नु त, स्ट्यान्डर्डाइज यो, ओके। र स्ट्यान्डर्डाइज गर्नको लागि हामीले चाहिँ यसरी चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले अब्जेक्ट बनाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नु त, अब यहाँनिर चाहिँ हामीले यहाँनिर फिट ट्रान्सफर गरेका छौँ। यो फिट ट्रान्सफर गरेको किन त भन्दाखेरि सुरुमा हामीले चाहिँ ट्रेनिङ डेटा सेटमा चाहिँ मिन र स्ट्यान्डर्डाइजेसन क्यालकुलेट गरेको, which is त्यो सिग्मा थियो नि त, त्यो क्यालकुलेट गरेको भनेको छौँ। र अब यहाँ चाहिँ हामीले जस्ट ट्रान्सफर मात्रै गरेको छौँ। यसको मतलब ट्रेनिङ डेटा सेटमा क्यालकुलेट गरेको स्ट्यान्डर्डाइजेसन र मिन भ्यालु युज गरेर यसलाई पनि ट्रान्सफर गर भनेको हो है। सो हाम्रो यो आयो, यहाँ पनि बुझ्नुभयो। अब यहाँ केही पनि गरेको होइन, सो that हाम्रो केही पनि चेन्ज भएको छैन भन्नाले डेटामा के हेर्नु त, यहाँ पनि 81 थियो, यहाँ पनि 81 छ, 381 के सेम छ होइन। ओके, अब यहाँनिर चाहिँ बल्ल हामीले चाहिँ के त के नियरेस्ट नेबर एल्गोरिदमहरूलाई चाहिँ युज गर्छौँ। त त्यसलाई युज गर्नको लागि हामीले चाहिँ यही यसरी चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ एन नेबरमा मैले अघि इक्जाम्पलमा तपाईँलाई 3वटा देखाएको थिएँ, अहिले चाहिँ मैले यहाँ चाहिँ 5 युज गरेको छु। यो चाहिँ जति युज गरे पनि हुन्छ। र त्यसपछि चाहिँ मैले यहाँ अब्जेक्ट क्रिएट गरिसकेपछि यहाँनिर चाहिँ फिट गरेको छु। र फिट गर्दाखेरि चाहिँ यहाँ एल्गोरिदम फिट भयो। एल्गोरिदम फिट भइसकेपछि मैले तपाईँहरूलाई हेर्नु त एक्युरेसी स्कोर चाहिँ के गरेको छु त भन्दाखेरि प्रेडिक्सन गरेको छु। र प्रेडिक्सन गर्दाखेरि हाम्रो चाहिँ 0.94 मतलब 94% हाम्रो चाहिँ के आयो त भन्दाखेरि एक्युरेसी स्कोर आयो। भनेपछि हाम्रो यो मोडलले चाहिँ बेटर पर्फर्मेन्स गरेको रहेछ भन्ने बुझियो।
यसरी चाहिँ हामीले चाहिँ के त केएनएनलाई चाहिँ युज गर्न सक्छौँ। यहाँसम्म पनि I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। अब हामीसँग एउटा क्वेसन आउन सक्छ कि यो के को भ्यालु चाहिँ कति सिलेक्ट गर्ने त, किनकि यो हेर्दा इम्पोर्टेन्ट जस्तो पनि छ है। सो यो इम्पोर्टेन्ट पनि छ किनकि हाम्रो यो केएनएन एल्गोरिदम चाहिँ लगभग लगभग केएनएन एल्गोरिदमको यो ब्याकबोन हो भनौँ न। सो अब दुःखको साथ भन्नुपर्दा यसको चाहिँ एक्ज्याक्ट एन्सर छैन। मतलब हामीले यो के को भ्यालु चाहिँ 3, के को भ्यालु 5 यसरी चाहिँ जे पनि लिन सक्छौँ, but it depend on data, यो डेटामा डिपेन्ड हुन्छ र यो डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट के को भ्यालुले चाहिँ के गर्न सक्छ त भन्दाखेरि राम्रो पर्फर्मेन्स दिन सक्छ। सो कुनै पार्टिकुलर डेटाको लागि कति केएनएन भ्यालु लिँदा राम्रो पर्फर्मेन्स गर्छ भनेर थाहा पाउनको लागि हामीसँग दुईवटा तरिका युज गर्न सक्छौँ। हामीले दुईवटा तरिका युज गर्न सक्छौँ। फर्स्टमा छ हाम्रो ह्युरेस्टिक, स्पेलिङ रङ भयो भने don't mind, heuristic approach मतलब पढे लेखेको टेक्निक जुन चाहिँ अथवा आइडिया भन्नुहोस् जुन चाहिँ रिसर्चरहरूले युज गर्छ। सेकेन्डमा छ हाम्रो एक्सपेरिमेन्टल है, एक्सपेरिमेन्टल। ओके, अब हामी यो फर्स्टको कुरा गरौँ ह्युरेस्टिकमा कि यसमा हामीसँग रुट ओभर एन गर्छौँ। बेसिकली यो फर्मुला टाइपको हो, यसरी गर्छौँ हामीले चाहिँ एनको भ्यालु निकाल्नको लागि, के अरे के को भ्यालु निकाल्नको लागि है। अब यो भित्रको एन छ नि, यो एन के हो भन्ने क्वेसन आउला। यो एन हो number of observation, OBSERVA observation. अहिले हाम्रो केसमा के थियो भन्दाखेरि total number of student है। बेसिकली के भनेको रहेछ भन्दाखेरि total number of row of data, बुझ्नुभयो नि। ओके, अब हाम्रो केसमा कति थियो अरे? हाम्रो केसमा चाहिँ 100वटा स्टुडेन्ट थियो। सो हामीले योमा राखौँ 100वटा, भनेपछि यो कति आयो? 10 आयो होइन। ओके, अब के इक्वल्स टु हाम्रो 10 भयो होइन। बट सुन्नु होला है, यहाँनिर ध्यान दिनु होला, यहाँ इम्पोर्टेन्ट कुरा छ। यो 10 छ नि, यो 10लाई हामीले लिन्नौँ भन्नाले यो 10लाई लिन्नौँ होइन कि हामीले यो के को भ्यालुमा इभन नम्बरहरूलाई लिन्नौँ, इभन नम्बरहरूलाई लिन्नौँ, यिनीहरूलाई अभोइड गर्छौँ। अब जस्तै भनेको मैले के छ भन्दाखेरि 2 भयो, 4 भयो, 6 भयो, 10 भयो, यिनीहरू इभन नम्बर हो नि। यिनीहरूलाई हामीले के को भ्यालुमा चाहिँ के त लिन्नौँ, यसलाई अभोइड गर्नुपर्ने हुन्छ। किन? वाइ भन्ने क्वेसन आउँछ, because यहाँ हेर्नु होला हामीसँग एउटा डेटा सेट छ है त, र डेटा सेटमा हाम्रो के छ त भन्दाखेरि हामीसँग चाहिँ धेरै नै डेटा छ। अहिलेको लागि मैले चाहिँ तिनवटा डेटा, चारवटा डेटालाई लगेँ है, जुन चाहिँ ग्रिन भनेको हाम्रो चाहिँ पोजिटिभ पोइन्ट र रेड भनेको हाम्रो नेगेटिभ पोइन्ट भन्नाले प्लेसमेन्ट भएको र प्लेसमेन्ट नभएको भन्न खोजेको छु कि है। सो अब हामीसँग एउटा डेटा पोइन्ट आयो मानौँ यहाँनिर, र यसको के अरे यसको चाहिँ प्लेसमेन्ट भयो कि नै भनेर चाहिँ प्रेडिक्सन गर्नु छ। ओके, यता सिजिपिए मान्नुहोस्, यता आइक्यू मान्नुहोस्, केही फरक पर्दैन। अब हाम्रो के इक्वल्स टु 4 छ अरे भने चाहिँ हाम्रो के छ अहिले इभन नम्बर लगाएको छौँ है। यस्तो केसमा हामीले के गर्छौँ त भन्दाखेरि चारवटा क्लोजेस्ट CLOSEST अथवा नियरेस्ट नेबरलाई कन्सिडर गर्छौँ, NEIGHBOUR consider गर्छौँ। सो अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ पनि चारवटा नेबर के अरे चारवटा डेटा पोइन्टहरूलाई चाहिँ नेबर लिन्छौँ। यी चारवटा डेटा पोइन्ट छ नि, किनकि हामीसँग 4 लगाएका छौँ होइन, बुझ्नुभयो होला नि। सो अब के गर्छौँ हामीले, यहाँसम्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एकदमै क्लियर कटले चाहिँ काम गर्छ कि केही प्रब्लम हुन्न, मजाले जान्छ। अब हामीले नेक्स्ट स्टेपमा के गर्छौँ, मेजोरिटी काउन्ट फर्मुला लाउँछौँ, के अरे रुल लगाउँछौँ भनेको थिएँ होइन, मेजोरिटी काउन्टवाला के हो। यहाँनिर चाहिँ प्रब्लम आउँछ कसरी, हेर्नु है त। अब मैले के भनेको थिएँ भन्दाखेरि यो डेटाले चाहिँ हाम्रो प्रत्येकको रेस्पेक्टमा एउटा डिस्टेन्स क्यालकुलेट गर्छ हैन। ओके, अब यो डेटा पोइन्टहरूलाई चाहिँ अब मेजोरिटी काउन्टमा के गर्छौँ त भन्दाखेरि यसको क्लास सोध्छौँ। जस्तै यो पोइन्टलाई सोधेँ तेरो क्लास के हो भन्छ, यसले चाहिँ भन्छ कि म प्लेसमेन्ट भएको हुँ, सो मेरो क्लास भनेको 1 हो भन्छ। मेजोरिटी काउन्टको कुरा गरेको छु है। त्यसै नै ओके ठिक छ 1 लेखेँ मैले। अनि यसलाई मैले के गरेँ त भन्दा सोधेँ तेरो चाहिँ मेजोरिटी काउन्ट के अरे सरी प्लेसमेन्ट क्लास के हो, प्लेसमेन्ट भइस् कि नै, यसले पनि भन्छ म भएँ भन्छ। त्यसै नै अब हाम्रो चाहिँ यो डेटा पोइन्टले सोध्छौँ तेरो क्लास के हो, म चाहिँ प्लेसमेन्ट भएको होइन, सो मेरो क्लास चाहिँ 0 हो भन्छ। र यसलाई सोध्छौँ, यसले पनि सेम भन्छ 0 हो भन्छ। अब हेर्नु है मेजोरिटी काउन्टमा यो दुईवटा पनि हाम्रो दुईवटा नै छ भन्नाले 1 1 पनि र यो पनि हाम्रो 2 2 नै छ। अब हामीले यो डेटा पोइन्टको क्लास के हो भनेर कसरी डिसाइड गर्ने हो, यहाँनिर आउँछ कन्फ्लिक्ट हुन्छ, यहाँनिर हाम्रो कन्फ्लिक्ट हुन्छ। सो यही कारणले हामीले यो इभन नम्बरहरू छ नि, यो इभन नम्बरहरू के इभन नम्बरलाई हामीले के को भ्यालु चाहिँ राख्दैनौँ। यसको मतलब हामीसँग यहाँ 10 आएको थियो नि, यो 10 को ठाउँमा हामीले कि त 9लाई सिलेक्ट गर्नुपर्ने हुन्छ कि त 11लाई सिलेक्ट गर्नुपर्ने हुन्छ, यो चाहिँ हामीमा डिपेन्ड गर्छ है त। ओके, अब यो फर्स्ट टेक्निकको कुरा गरेका थियौँ जुन चाहिँ हाम्रो ह्युरिस्टिकल थियो। अब यो त्यति राम्रो टेक्निक चाहिँ छैन, सो हामीले यसलाई चाहिँ युज पनि हुन्छ नि, युज गर्नै पर्छ भन्ने पनि छैन है। अब हामी सेकेन्ड योभन्दा अलि बेटर टेक्निकमा जान्छौँ जुन चाहिँ हाम्रो एक्सपेरिमेन्टल टेक्निक। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि क्रस भ्यालिडेसनलाई चाहिँ युज गर्छौँ। कसरी, यहाँ हेर्नु है त। ओके, म यहाँ देखाउँछु तपाईँलाई। मानौ हामीसँग अहिले टोटल अब्जर्भेसन भनेको एनको भ्यालु के छ भन्दाखेरि 1000 छ, टोटल डेटा सेट 1000 छ अरे कि। अब यस्तै चाहिँ हामीले दुईवटा पार्टमा डिभाइड गर्छौँ, फर्स्टमा ट्रेनिङ पार्ट, सेकेन्डमा टेस्टिङ पार्ट। र ट्रेनिङ पोइन्टमा हाम्रो चाहिँ 800वटा डेटा रहेछन् रे, टेस्टिङमा चाहिँ हाम्रो 200 डेटा सेट छन् है। अब हामीले चाहिँ यसमा चाहिँ डिफ्रेन्ट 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 केएनएन मोडलहरू बनाउँछौँ कि अब है। जस्तै मानौँ एउटा केएनएन मोडल थियो जसको के नियरेस्ट नेबर अथवा के को भ्यालु चाहिँ हामीले चाहिँ 1 लग्यौँ रे, त्यसरी नै अर्कोको चाहिँ हामीले चाहिँ के को भ्यालु चाहिँ 2 लग्यौँ रे, त्यसरी नै अर्को चाहिँ के को भ्यालु चाहिँ के 3 लगको मोडल बनायौँ रे है। यसरी गर्दै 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 हामीले के इक्वल्स टु 16 के नियरेस्ट नेबर भन्नाले के को भ्यालु भएको मोडलहरू बनायौँ। अब यो भयो हाम्रो के त भन्दाखेरि मोडल है। अब यो मोडललाई हामीले यो डेटा सेटबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यी मोडलहरूलाई ट्रेन गर्छौँ र ट्रेन भइसकेपछि यो मोडलले चाहिँ यो टेस्टिङ डेटामा चाहिँ हामीले रन गर्छौँ, बुझ्नुभयो नि। र त्यसपछि के आउँछ भन्दाखेरि यिनीहरूको त के आउँछ, प्रेडिक्सन आउँछ। जस्तै मानौँ हाम्रो यो फर्स्टको चाहिँ 80 आयो रे, अब यो सेकेन्डको मानौँ 91 आयो रे, थर्डको मानौँ हाम्रो चाहिँ 90 आयो रे। त्यस्तै हुँदै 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 गयो हाम्रो यहाँ चाहिँ कति आयो त भन्दाखेरि 70 आयो रे। यसरी चाहिँ हाम्रो एक्युरेसी आउँछ। अब यसरी चाहिँ जसको यी मोडलहरू छन् नि, यी 16वटा मोडल छन् नि, यी 16वटा मोडलहरूमध्ये जसको चाहिँ एकदमै धेरै एक्युरेसी आउँछ नि, हाइएस्ट एक्युरेसी के हाइएस्ट एक्युरेसी स्कोर आउँछ नि, त्यही मोडललाई हामीले चाहिँ फाइनल मोडललाई चाहिँ फाइनल मोडल हो भनेर सिलेक्ट गर्छौँ। ओके, यो थियो हाम्रो सेकेन्ड अप्रोच अथवा second technique which is experimental. अब यसले चाहिँ हामीले कोडमा हेरौँ है त। ओके, यहाँनिर छ, यो त्यही डेटा सेट हो, केही फरक छैन, बस यहाँ तल मात्रै गरेको छु, यहाँ यो हो कि। अब यहाँ हेर्नु त, यस्तै मैले कति गरेको छु त के नियरेस्ट नेबरहरू चाहिँ मैले 16वटा बनाएको छु, यहाँ हेर्नु होला तपाईँले फर लुपमा छ। र यस्तै गर्दाखेरि 16वटा मोडलहरू बन्छ र त्यो मोडललाई हामीले केएनएन मोडलमा फिड गरेका छौँ र प्रेडिक्सन गरेका छौँ। त्यसपछि एक्युरेसी स्कोर क्यालकुलेट गरेर हामीले यो लिस्टमा हामीले चाहिँ के त राखेका छौँ र पछि मैले त्यसलाई चाहिँ के त ग्राफ बनाएको छु है त। यहाँ बुझ्नुभयो होला। र ग्राफ यहाँ हेर्नु त, ग्राफले के भनेको छ भन्दाखेरि एन राख्दाखेरि है, एन नेबर राख्दाखेरि के को भ्यालु एन राख्दाखेरि लगभग लगभग 94 पोइन्ट कति कति पर्सेन्ट आउँदो रहेछ। त्यसरी नै यो 2 राख्दाखेरि त हाम्रो 92मा झऱ्यो। हो, यस्तो गर्दै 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 हाम्रो गएको छ। र यहाँ कुनै एउटा I think 9 होला सायद होइन, यो के 9 के को भ्यालु 9 राख्दाखेरि हाम्रो चाहिँ 97 एक्युरेसी क्रस गरेको छ हेर्नु त। सो अब यो छ नि, यहाँ हेर्नु त अहिले हाम्रो कति छ भन्दाखेरि 94 एक्युरेसी छ। अब यहाँ चाहिँ के भन्छ सबैभन्दा हाइजेस्ट चाहिँ 9 के को भ्यालु 9 राख्दाखेरि आउँछ भनेछ है। टेस्ट गरौँ न त। सो म यहाँ गएँ, 5को ठाउँमा मैले के राखेँ 9 राखेँ र यसलाई यस्तो गरिदिएँ। हेर्नु त यहाँ 96% आयो, जुन अघिभन्दा हाम्रो चाहिँ के छ भन्दाखेरि हाइयर छ। अब सबैभन्दा कम चाहिँ के भनेको छ यसले चाहिँ के नियरेस्ट नेबर चाहिँ हामीले चाहिँ 2 लगेको बेला के को भ्यालु 2 लगेको बेला चाहिँ हुन्छ भन्छ है। चेक गरौँ, 2 गरेँ मैले है, के गरौँ ल हेर्नु त 92 आयो सबैभन्दा कम होइन, यहीँ भनेको छ यो ग्राफले। हो, यसरी चाहिँ हामीले चाहिँ एउटा एक्सपेरिमेन्टल तरिकाबाट चाहिँ के को भ्यालु चाहिँ कति लिँदाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै बेटर पर्फर्मेन्स गर्छ त हाम्रो मोडलले भनेर चाहिँ थाहा पाउन सक्छौँ। I hope यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। ओके, अब हामी चाहिँ डिसिजन सर्फेसलाई बुझौँ है त। यो डिसिजन सर्फेसलाई कतै कतै चाहिँ डिसिजन बाउन्ड्री पनि भन्ने गर्छन् है, कन्फ्युजन नहुनु होला। यो डिसिजन बाउन्ड्री भनेको एउटा टुल हो है, जसलाई हामीले चाहिँ क्लासिफिकेसन एल्गोरिदमहरू लाइक केएनएन इटिसीको पर्फर्मेन्सलाई चाहिँ बुझ्नको लागि चाहिँ युज गरिन्छ है, पर्फर्मेन्स बुझ्नलाई युज गरिन्छ। अब यो डिसिजन सर्फेस छ नि, यसलाई चाहिँ हामीले केएनएनमा पढे तापनि हामीले यसलाई चाहिँ अरू क्लासिफिकेसन एल्गोरिदममा पनि युज गर्छौँ है। सो हामीले यसलाई चाहिँ एसबिएममा पनि युज गर्छौँ, त्यसै हामीले यसलाई चाहिँ लोजिस्टिक रिग्रेसनमा पनि युज गर्छौँ, त्यसले हामीले यसलाई चाहिँ डिसिजन ट्रीमा पनि युज गर्छौँ र इभन हामीले चाहिँ यसलाई चाहिँ न्युरल नेटवर्कमा पनि यसको युज गर्छौँ। बेसिकली हामीले जहाँ जहाँ हाम्रो डेटा चाहिँ क्लासिफिकेसन हुन्छ नि, हाम्रो डेटा क्लासिफिकेसन हुन्छ नि, मानौँ हाम्रो डेटा चाहिँ के छ त भन्दाखेरि 1D अनि 2D 3D छन् रे के। यस्तो अवस्थामा हामीले चाहिँ डेटा यस्तो भएको अवस्थामा भन्न खोजेको के हामीले चाहिँ यो यस्तो डायग्राम चाहिँ बनाएर हामीले चाहिँ हाम्रो यो क्लासिफिकेसन एल्गोरिदम छ नि, यो क्लासिफिकेसन एल्गोरिदम के यिनीहरूको चाहिँ के भन्ने पर्फर्मेन्सलाई चाहिँ मोनिटर गर्न सक्छौँ है त। सो मानौँ अहिले हामीसँग चाहिँ डेटा छ अरे, 2D data छ अरे है, त्यही हाम्रो सिजिपिए र आइक्यूवाला डेटा आइक्यू है, र यहाँ प्लेसमेन्ट प्रेडिक्ट गर्नुपर्ने। अब यो प्लेसमेन्ट हाम्रो 0 र 1 मात्रै भ्यालु छ अरे के। यदि हाम्रो 0 र 1 मात्रै भ्यालु हुन्छ भने यसलाई चाहिँ हामीले चाहिँ बाइनरी क्लासिफिकेसन प्रब्लम भन्छौँ है, बाइनरी क्लासिफिकेसन प्रब्लम। सो अब यस्तो हामीसँग डेटा सेट छ अरे, ओके। अब यो डायग्रामले चाहिँ हामीलाई के के रिप्रेजेन्ट गरेको छ त्यो भनेर बुझौँ है त, ओके। ल ठिक छ। अब यहाँ हेर्नु त, यहाँभित्रको हामीले एउटा ब्लू पोइन्ट देखेका छौँ, एउटा यो ओरेन्ज अथवा पिङ्क, खै के भन्छ यसलाई, ओरेन्ज भन्छ, बुझ्नु होला है। यो डेटा पोइन्ट र यी डेटा पोइन्टहरू छ र यी दुवै डेटा पोइन्टहरू भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि ट्रेनिङ पोइन्टहरू हुन्, ट्रेनिङ डेटा हुन् के। र यहाँ तपाईँले देख्नुभएको होला यो रिजनहरू, यो अलिकति स्काई कलरको जस्तो छ र यो ओरेन्ज कलर जस्तो छ नि, यी रिजनहरूलाई भनिन्छ डिसिजन रिजन है त। सो हाम्रो यता सिजिपिए छ, यता हाम्रो के छ भन्दाखेरि आइक्यू छ है त। अब हामी यो डिसिजन रिजन छ नि, यो डिसिजन रिजनको चाहिँ इम्पोर्टेन्टलाई बुझौँ न त है।
ओके, सो मानौ फ्युचरमा हाम्रो एउटा डेटा पोइन्ट आयो यहाँनिर छ अरे के। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो यो डेटा पोइन्ट छ नि, यो डेटा पोइन्ट चाहिँ हाम्रो यो ब्लू के स्काई रिजनमा छ नि त। यो स्काई रिजनमा भएकोले यो डेटा पोइन्ट चाहिँ के भन्छ भन्दाखेरि यो के भन्ने यसको नाम स्काई क्लासको डेटा पोइन्ट हो भन्छ के, स्काई कलर। सो यो डेटा पोइन्ट भनेको हाम्रो चाहिँ के रहेछ भन्दाखेरि यो ब्लू पोइन्टहरूसँग रिलेटेड पोइन्ट रहेछ भनेर चाहिँ के गर्छ, क्लासिफाई गरिदिन्छ। त्यसै नै अर्को डेटा पोइन्ट यहाँनिर आयो भने यसले के भन्छ भन्दाखेरि यो डेटा पोइन्ट चाहिँ के त हाम्रो चाहिँ ओरेन्ज क्लासको डेटा पोइन्ट हो भन्छ र यो चाहिँ हाम्रो यो येल्लो येल्लो पोइन्टहरूको सँग रिलेटेड पोइन्ट हो भन्छ के। सो के भयो भन्दाखेरि हाम्रो यो डिसिजन सर्फेसले चाहिँ यो पुरै कोअर्डिनेट सिस्टम छ नि, यो पुरै कोअर्डिनेट सिस्टम के, यसलाई चाहिँ हाम्रो चाहिँ दुई पार्टमा डिभाइड गरेको छ। हेर्नु त यसरी है, यो भयो हाम्रो एउटा फर्स्ट के त रिजन। सो यो स्काई रिजन भयो, यसलाई ब्लू रिजन हो कि स्काई ब्लू नै भन्छु है म। र यो भयो हाम्रो ओरेन्ज रिजन। यसरी चाहिँ दुईवटा के त रिजनमा चाहिँ डिभाइड गरेको छ। सो मैले भन्न खोजेको के छु भन्दाखेरि हाम्रो यो डिभाइड हुने काम छ नि, यो रिजन डिभाइड हुने के, यो चाहिँ हाम्रो के त भन्दाखेरि हाम्रो क्लासमा डिपेन्ड गर्छ भन्न खोजेको हो कि, बुझ्नुभयो नि। अहिले यो भनेको हाम्रो यतापट्टि दुईवटा रिजन छ because हाम्रो यो बाइनरी क्लासिफिकेसन प्रब्लम हो। त्यस्तै पछि गएर हाम्रो थ्रीवटा क्लास भयो भने यस्तो डिसिजन के भन्ने यो ग्राफ अथवा यसलाई चाहिँ डायग्राम चाहिँ तिनवटा रिजनमा डिभाइड हुन्छ कि यसरी है। त्यसरी नै फोरवटा क्लास भयो भने फोरवटा रिजनमा डिभाइड हुन्छ। सो हाम्रो के त यो रिजन डिभाइड हुने कुरा चाहिँ हाम्रो चाहिँ क्लासिफिकेसनमा चाहिँ क्लासमा डिपेन्ड गर्छ भन्ने बुझ्यौँ है त। अब जब हामीले चाहिँ यो बनाउँछौँ नि, यो डायग्राम बनाउँछौँ नि, त्यसपछि हामीले चाहिँ डिफ्रेन्टली प्रेडिक्ट गर्नुपर्ने आवश्यकै हुन्न के। हामीले चाहिँ सिधै हेरेर भन्न सक्छौँ कि कुन एरियासम्म हाम्रो चाहिँ पोजिटिभ पोइन्टहरू छन् र कुन एरियासम्म हाम्रो चाहिँ नेगेटिभ पोइन्ट छन्। हाम्रो केसमा के थियो त भन्दाखेरि प्लेसमेन्ट भयो या भएन भन्ने छु। अब हेर्नु त अहिलेको लागि हामीले चाहिँ यो प्लेसमेन्ट भएको भनौँ है त। अब यहाँसम्म यो एरियासम्म हेर्नु त, यो एरियासम्म हाम्रो के भनेको छ भन्दाखेरि यो के यो पुरै एरिया यो भनेको हाम्रो प्लेसमेन्ट भएको भनेर चाहिँ के भन्छ हामीले भनेको छ कि। त्यसरी नै यताको यो ओरेन्ज एरिया हेरौँ त, यसले चाहिँ के भनेको छ भन्दाखेरि प्लेसमेन्ट नभएकोलाई चाहिँ रिप्रेजेन्ट गरेको छ है त। सो अब यो डिसिजन सर्फेसको यो यतापट्टि हेर्नु त यहाँनिर चेन्ज भएको छ है, यो सिधा लाइन छ नि यता हेर्नु त यस्तरी के हो, यो जहाँनिर हाम्रो यो डिसिजन सर्फेस चेन्ज हुन्छ नि अहिलेको लागि यो ब्ल्याक लाइन, यसलाई भन्छ हाम्रो डिसिजन बाउन्ड्री है। डिसिजन बाउन्ड्री यता लेख्छु म, decision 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 BOUNDARI boundary है। र यो मेसिन लर्निङमा एकदमै इम्पोर्टेन्ट छ, हामीले बुझ्नुपर्ने हुन्छ है त। अब कुरा आउँछ, कुरा अथवा क्वेसन भनौँ न। अब क्वेसन आउँछ कि यो माथिको यो छ नि यो डायग्राम कसरी बनाउने त भनेर। यो बनाउनु एकदमै सिम्पल छ। फर्स्टमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि ट्रेनिङ पोइन्टहरू छन् नि, यिनीहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि प्लट गर्नुपर्ने हुन्छ कि है। त्यसपछि यसको रेस्पेक्टमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो एक्सको रेन्ज र यताको वाइको रेन्ज चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अब यो रेन्ज क्यालकुलेट गरिसकेपछि हामीले यो रेन्ज यति यति रेन्ज छ नि, यति यतापट्टिको यो यति रेन्ज के, यति रेन्जभित्र हामीले चाहिँ एउटा के भन्छ नम्पाई MESHGRID mesh grid चाहिँ जेनेरेट गर्छौँ।
मतलब मैले भन्न खोजेको के छु भन्दाखेरि हाम्रो यो जुन यो एरियामा लगाएको छौँ त यो रेड पोइन्ट के, यसको भित्र चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यस्ता सानसाना यसरी सानसाना यी पोइन्टहरू हुन्छ नि त, यिनीहरू चाहिँ यसरी चाहिँ जेनेरेट गर्छौँ। यहाँभरि हुन्छ है, यहाँभरि हुन्छ, यहाँभरि हुन्छ, बुझ्नुभयो नि, यहाँभरि हुन्छ है। सो अब हामी चाहिँ के छ भन्दाखेरि यो ट्रेनिङ पोइन्टहरू भयो। अब यो ट्रेनिङ पोइन्टबाट हामीले एउटा केएनएन मोडललाई चाहिँ के गर्छौँ त भन्दाखेरि ट्रेन गर्छौँ, TRAINED train गर्छौँ। ओके, अब यी सानसाना हामीले यो मेस ग्रिड बनाएका थियौँ नि त, सानसाना पोइन्ट। अब यी पोइन्टहरूलाई चाहिँ हामीले यो केएनएन मोडलमा चाहिँ दिन्छौँ र यो केएनएन मोडलले चाहिँ भन्छ कि त्यो जस्तै मानौँ एउटा कुनै पोइन्ट दियौँ र त्यो पोइन्टको आउटपुट भनेको केएनएन मोडलले भन्यो कि 1 है। अब जब हाम्रो यो त्यो दिएको पोइन्टको भ्यालु अथवा चाहिँ आउटपुट भनेको 1 हुन्छ भने नि त्यो पोइन्टलाई के गर्छ भन्दाखेरि यसले यता चाहिँ हामीले ब्लू BLUE blue अथवा स्काई कलरले चाहिँ के गर्छौँ भन्दा इन्कोड गर्छौँ, बुझ्नु होला है, इन्कोड गर्छौँ। र त्यस्तै हामीले अर्को पोइन्ट दियौँ र अर्को पोइन्टलाई यो केएनएन मोडलले भन्यो 0 भन्यो। त्यस्तो अवस्थामा हामीले त्यो पोइन्टलाई चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो यो ओरेन्ज कलर भन्छु है म, ओरेन्ज ORA orange कलरले इन्कोड गर्छौँ। ओके, सो यसरी नै हामीले यहाँ जति पनि हाम्रो नम्पाई मेस ग्रेड बन्छन् नि अथवा यी पोइन्टहरू के सबैलाई हामीले केएनएन मोडललाई दिन्छौँ र केएनएन मोडलले यस्तै आउटपुट दिन्छ र त्यसकै बेसमा हामीले चाहिँ के त भन्दाखेरि कलर इन्कोड गर्छौँ है त। यसरी के हुन्छ भन्दाखेरि यो सानसानो हुँदाखेरि हाम्रो पिक्सल बन्छ, PIXEL pixel बन्छ र यो पिक्सलबाट हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि इमेज फर्म हुन्छ, IMAG image form हुन्छ, जुन यस्तो देखिन्छ पछि गएर, बुझ्नुभयो नि, आउटपुटमा यो देखिन्छ। अब यहाँ हेर्नु त, के अरे जता जता हाम्रो यो ब्लू ब्लू पोइन्टहरू चाहिँ जम्मा भएको छन् नि त्यहाँनिर हाम्रो के भएको छ भन्दाखेरि यो ब्लू डिसिजन एरिया अथवा यो स्काई कलर एरिया चाहिँ के भएको छ भन्दा क्रिएट भएको छ। त्यस्तै यहाँ पनि हेर्नु, जहाँ जहाँ यो हाम्रो ब्लू के अरे यो ओरेन्ज कलरको चाहिँ धेरै नै पोइन्टहरू जम्मा भएको छ त्यहाँ हाम्रो यो के ओरेन्ज रिजन चाहिँ क्रिएट भएको छ के। सो अब यो छ नि यो डिसिजन सर्फेस बनाउनको लागि हामीलाई चाहिँ एउटा लाइब्रेरी युज गर्नुपर्ने हुन्छ। लाइब्रेरी, त्यो लाइब्रेरीको नाम छ MLXtend भनेर है, यो EXTEND हुन्छ है, MLXtend। अब यो लाइब्रेरीमा चाहिँ हामीले एउटा फङ्सन कल गऱ्यौँ भने अटोमेटिकली यस्तो डायग्राम बनाइदिन्छ क्या। ओके, I hope तपाईँले चाहिँ यहाँसम्म चाहिँ बुझ्नुभयो होला। अब हामी चाहिँ यो के को भ्यालु है, यो के को भ्यालुलाई चाहिँ बढाउँदा वा घटाउँदा हाम्रो यो मोडेलमा चाहिँ, मोडलले भनौँ न, हाम्रो यो मोडलले चाहिँ कस्तो बिहेभ गर्छ भनेर हेर्छौँ है त। सो यो के को मतलब हो हाम्रो नम्बर अफ नेबर, NEIGHBOR है, नेबर है यो। ओके, अब हामीले चाहिँ एउटा डेटा सेट लिन्छौँ, सेम डेटा सेट हो, त्यही हाम्रो स्टुडेन्टको CGPA र IQ र त्यसको प्लेसमेन्ट भयो कि नै भनेर हामीले प्रेडिक्ट गर्नुपर्ने है। ओके, र यहाँ हाम्रो कुनै डेटाहरू हुन्छ यसरी, र मानौँ अहिले हाम्रो चाहिँ टोटल नम्बर अफ डेटा चाहिँ हाम्रो 200वटा स्टुडेन्टको डेटा सेट छ। र यो कुरा याद होस् कि तपाईँले यहीलाई हाम्रो नम्बर अफ अब्जर्भेसन पनि भन्छ है, नम्बर अफ OBSERVATION observation पनि भन्छ। स्पेलिङ रङ भयो भने don't mind, बुझ्नु होला। सो अब मैले चाहिँ यो ग्राफलाई चाहिँ प्लट गरौँ न है। यहाँमा प्लट गरेँ मैले यसरी, यहाँ चाहिँ CGPA आयो, यहाँ चाहिँ हाम्रो IQ है, यो IQ भयो। अब यहाँनिर के भयो भन्दाखेरि मैले यो ग्रिन पोइन्टहरू भनेको चाहिँ प्लेसमेन्ट भएको स्टुडेन्टहरूको क्लासलाई मैले यो ग्रिन पोइन्टले रिप्रेजेन्ट गरेँ र प्लेसमेन्ट नभएको डेटाहरू, प्लेसमेन्ट नभएको स्टुडेन्टहरूलाई चाहिँ मैले यो रेड पोइन्टले चाहिँ के गरेँ त भन्दाखेरि डिनोट गरेँ। अब हामीले चाहिँ दुईवटा सिनेरियो हेर्छौँ। फर्स्ट सिनेरियो भनेको के छ भन्दाखेरि यो के को भ्यालु छ नि, यो के को भ्यालुलाई चाहिँ 1 दिन्छौँ के, बुझ्नुभयो नि। सो यो के को भ्यालु 1 दिँदाखेरिको कुरा गरौँ है त। अब मानौ हामीसँग एउटा पोइन्ट, मानौ हाम्रो एउटा पोइन्ट चाहिँ यहाँनिर आयो अरे, यो न्यू पोइन्ट है, न्यू पोइन्ट यहाँनिर आयो अरे। अब न्यू पोइन्ट आइसकेपछि यसले के गर्छ, यसले हामीसँग एउटा नेबर खोज्छ, आफ्नो नजिकको नेबर खोज्छ, नियरेस्ट नेबर। किन एउटा मात्रै खोज्छ? किनकि हामीले के को भ्यालु 1 मात्रै लगाएका छौँ। सो यसले चाहिँ मानौँ यो पोइन्टलाई लग्यो अरे यतिलाई है, यस्तो भयो। अब यो न्यू पोइन्टको हाम्रो के त भन्दाखेरि क्लास कसरी डिनोट हुन्छ भन्दाखेरि यो यसको जुन नेबर छ नि, यो नेबर कि यो डेटा पोइन्टको क्लास जुन छ नि त्यसको क्लास यो न्यू पोइन्टको क्लास हुन्छ। अहिले यो के छ हाम्रो ग्रिन छ, सो यो पोइन्ट हाम्रो ग्रिन हुन्छ भन्नाले प्लेसमेन्ट हुँदो रहेछ यो पोइन्टको। यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि काम गर्छ। त्यसरी नै मानौ अहिलेको लागि हाम्रो यो ग्रिन पोइन्ट छ नि, ग्रिन पोइन्ट यहाँ दुईवटा ग्रिन पोइन्ट यहाँ आए र यो हेर्दाखेरि क्लियर कट देख्नुहुन्छ कि यो यी दुईवटा पोइन्टहरू आउटलायरमा छन् है। मानिहालौँ हाम्रो के भयो त भन्दाखेरि फ्युचरमा यहाँनिर एउटा फेरि अर्को पोइन्ट आयो अरे है। अगेन योले फेरि के गरिदिन्छ भन्दाखेरि एउटा आफ्नो नेबर चाहिँ यसरी यहाँ लिइदिन्छ कि यी दुईवटा पोइन्टलाई के। अब त्यो भइसकेपछि हाम्रो यो पोइन्टको पनि के हुन्छ भन्दाखेरि यो पोइन्ट पनि हाम्रो के हुन्छ त भन्दाखेरि ग्रिन पोइन्ट हुन्छ। खासमा हाम्रो के हुनुपर्ने थियो, रेड पोइन्ट हुनुपर्ने थियो, because हाम्रो यो रेडमा छ नि। तर हाम्रो यो नजिक हाम्रो के भयो त भन्दाखेरि यो ग्रिन पोइन्टहरू के अरे नजिक हाम्रो ग्रिन पोइन्ट भयो, which is हाम्रो आउटलायर थियो, तर पनि हाम्रो के भयो त भन्दाखेरि यो ग्रिन पोइन्ट लियो, यो त भएन नि। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो डिसिजन सर्फेस भन्छ होइन, यो पुरैलाई यो भयो हाम्रो डिसिजन सर्फेस के। यो डिसिजन सर्फेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एरियामा चाहिँ के भयो त भन्दाखेरि डिभाइड भयो के। जस्तै यो भयो हाम्रो यति भाग चाहिँ के भयो त भन्दाखेरि रेड कलरको भयो। त्यसरी नै हाम्रो यति भाग चाहिँ हामीले चाहिँ अब एकछिन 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 यति भागले चाहिँ हामीले ग्रिनलाई गऱ्यौँ, ग्रिनमा डिभाइड भयो, डिफ्रेन्ट सानो सानो वो what is this. यसरी हाम्रो चाहिँ के भयो त भन्दाखेरि चाहिँ डिसिजन सर्फेस चाहिँ सानो सानोमा चाहिँ डिभाइड भयो र यहाँ चाहिँ हाम्रो ग्रिन पोइन्ट छ, यो ग्रिन एरिया भयो। अगेन हाम्रो यहाँ चाहिँ रेड पोइन्टहरू छ, रेड भयो यसरी के, यसरी है त। अब यसरी भयो। अब हाम्रो के भयो भन्दाखेरि मैले भन्न खोजेको के छ भन्दाखेरि तपाईँहरूले I think बुझ्नुभयो होला। यता हेर्नु त हाम्रो के भयो भन्दाखेरि हामीले चाहिँ डेटामा चाहिँ माइनर चेन्ज गर्दा पनि सानो सानो MINOR minor change गर्दा पनि डेटामा हाम्रो मोडलले के गरेको छ भन्दाखेरि रटिरहेको छ कि। जस्तै यहाँ हाम्रो आउटलायर हाल्यौँ, यो आउटलायर पनि एउटा छुट्टै के भयो त भन्दाखेरि डिसिजन के भन्नु डिसिजन सर्फेस अथवा डिसिजन बाउन्ड्री बनायो। त्यसरी नै यता पनि हाम्रो डिसिजन बाउन्ड्री बनायो होइन। यसरी चाहिँ हाम्रो सानो सानो चिजलाई पनि रटिरहेछ, सिकिरहेछ कि। यस्तो अवस्थाले भन्छ हाम्रो ओभरफिटिङ है, ओभर फिटिङ भन्छ यसलाई, ओभरफिटिङ भन्छ। अब ओभरफिटिङ कस्तो अवस्थालाई अथवा कस्तो अवस्थामा हुन्छ भने हाम्रो डेटामा चाहिँ हाई भेरिएन्स भएको अवस्थामा हाम्रो ओभरफिटिङ हुन्छ। अब हाई भेरिएन्सको मतलब डिफ्रेन्ट डिफ्रेन्ट डेटामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रिजल्ट दिनु हो, बुझ्नुभयो नि, हाई भेरिएन्सको मतलब के। सो यो हाम्रो लजिकल पनि छ। हेर्नु त हामीसँग यहाँ चाहिँ कतिवटा छ भन्दाखेरि हामीसँग यहाँ तिनवटा चारवटा के छ त भन्दाखेरि हाम्रो डिसिजन सर्फेसहरू डिभाइड भएको छ चारवटामा। अब यही डिसिजन सर्फेस भएको मोडललाई हामीले कुनै न्यू डेटा सेटमा एप्लाई गऱ्यौँ भने यसले हाम्रो के सेम पर्फर्मेन्स गर्छ त? आफै भन्नुहोस् त, गर्दैन नि होइन, गर्दैन नि। यसले चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो चाहिँ के त रिजल्ट दिन्छ हामीलाई है त। सो के भयो भन्दाखेरि अब जब हामीले यो के को भ्यालु चाहिँ एकदमै थोरै 1 2 3 यस्तो लाग्छौँ नि, त्यस्तो अवस्थामा हाम्रो चाहिँ के छ त भन्दाखेरि ओभरफिटिङ हुने सम्भावना धेरै हुन्छ भन्न खोजेको छु कि है त। अब यसको उल्टो एउटा छ र त्यसलाई बुझौँ है त। त्यसको लागि नि फेरि अगेन हामीले चाहिँ यो डेटालाई चाहिँ प्लट गरौँ, त्यही डेटा सेट माथिको है। सो प्लट हानिदिउँ एकचोटि। ओके, यसरी नै हाम्रो यहाँ पनि पोइन्टहरू छ है। ओके, अब त्यही माथिको डेटा सेट हो। अब यहाँनिर एउटा क्वेसन आउँछ, यो के को भ्यालु चाहिँ म्याक्सिमम कतिखेर हुन्छ त है। यो के को भ्यालु म्याक्सिमम त्यतिखेर हुन्छ, त्यति हुन्छ जति हाम्रो टोटल अब्जर्भेसन हुन्छ, बुझ्नुभयो नि, टोटल अब्जर्भेसन हुन्छ। अहिले हाम्रो लागि 200वटा अब्जर्भेसन लगाएका थियौँ अथवा 200वटा रो भएको डेटा लगाएको थियौँ। सो हाम्रो यो के को भ्यालु पनि हाम्रो म्याक्सिमम चाहिँ के को भ्यालु कति राख्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ 200 राख्न सक्छौँ। र अहिले हामी यो केसमा पनि यो के को भ्यालु 200लाई नै लिन्छौँ। ओके, अब भन्नु होला 200 त इभन नम्बर हो, इभन नम्बरलाई त लिन मिल्दैन भन्नुभएको थियो होला होइन, भन्नुभएको थियो भन्ने होला, हो सही हो, लिन मिल्दैन। सो हामीले चाहिँ 199 गर्छौँ। ओके, ल ठिक छ। अब यो 199 भएको अवस्थामा अगेन हामीसँग एउटा यहाँनिर एउटा न्यू पोइन्ट आयो रे है। अब यो न्यू पोइन्टले के गर्छ, हाम्रो चाहिँ 199वटा नेबरलाई चाहिँ कन्सिडर गर्छ, मतलब पुरै डेटालाई चाहिँ लगभग लगभग पुरै डेटालाई चाहिँ हाम्रो के त नेबर बनायो कि। यस्तो अवस्थामा एउटा प्रब्लम हुन्छ। त्यो प्रब्लम के हो भन्दाखेरि यो मोडलको छ नि, यो मोडलको आउटपुट त्यही हुन्छ जुन चाहिँ यो क्लास, यी दुईवटा के, यो ग्रिन पोइन्टहरूको क्लास र यो रेड पोइन्टहरूको क्लासमा चाहिँ जुनमा चाहिँ एकदमै डोमिनेट गरेको छ त्यही क्लास नै त्यसको आउटपुट हुन्छ। जस्तै अहिले हाम्रो यो ग्रिन पोइन्टहरू चाहिँ के छ भन्दाखेरि धेरै छ रेड पोइन्टभन्दा। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि यो पोइन्ट छ नि, यो पोइन्टको आउटपुट हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ ग्रिन हुन्छ, GREEN green हुन्छ। बेसिकली त्यो पोइन्टको हाम्रो चाहिँ प्लेसमेन्ट हुन्छ भन्छ। किन? किनकि हाम्रो ग्रिन पोइन्टमा धेरै छ, यसले चाहिँ मेजोरिटी काउन्टमा जित्छ किनकि हाम्रो ग्रिन पोइन्ट धेरै छ। ओके, सो यो भयो हाम्रो यो मोडल छ नि, यो पुरै यो मोडल के, यो मोडल हाम्रो एकदमै सिम्प्लिस्टिक मोडल भयो, सिम्प्लिस्टिक मोडल भयो। यसले चाहिँ त्यति धेरै सोच्दैन कि के हुन्छ भने, यसले फ्याट्टै भनिदिन्छ डाइरेक्ट त्यो जुनसुकै स्टुडेन्ट के, चाहे त्यो स्टुडेन्ट यता किन नआओस्, चाहे स्टुडेन्ट यता किन नआओस् होइन, न्यू स्टुडेन्ट है यो रेडवाला, यो ब्ल्याकवाला न्यू स्टुडेन्ट के, चाहे यतै किन नआओस् चाहे यतै किन नआओस्, त्यसलाई भन्छ सिधै यो ग्रिन पोइन्ट हुन्छ। Because हाम्रो चाहिँ मेजोरिटी काउन्टमा चाहिँ ग्रिनले जित्छ, ग्रिनले चाहिँ ग्रिनको डोमिनेट छ हाम्रो यो डेटा पोइन्टमा। सो यस्तो अवस्थालाई भन्छ हाम्रो अन्डर फिटिङ। अन्डर फिटिङ मतलब हामीले चाहिँ यो डेटामा चाहिँ के त भन्दाखेरि केही पनि नबुझेको अवस्थामा, अघि चाहिँ के थियो यहाँमा एकदमै रट्ने, एउटा सानो सानो चेन्जलाई पनि एकदमै रट्ने थियो भने अहिले चाहिँ हाम्रो योमा चाहिँ के छ भन्दाखेरि केही नबुझेर हावातालमा बोल्ने हाम्रो मोडल, यस्तोलाई भन्छ अन्डर फिटिङ। सो मैले सर्टमा भन्न खोजेको के छु भन्दाखेरि जब हामीले के को भ्यालु एकदमै लो गर्छौँ त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो ओभरफिटिङ हुन्छ, ओभरफिटिङ हुने चान्स हुन्छ। त्यसरी नै जब हामीले के को भ्यालुलाई चाहिँ एकदमै हाई गर्छौँ, HIGH high गर्छौँ, त्यस्तो अवस्थामा अन्डरफिटिङ हुने चान्स धेरै हुन्छ भन्न खोजेको हो सर्टमा है त। अब यी दुईटाबाट बच्नको लागि, अन्डरफिटिङ ओभरफिटिङलाई बच्नको लागि हामीले चाहिँ एउटा इन्टरमिडिएट बाटो खोज्छौँ के, बाटो खोज्छौँ। त्यो के हो भन्दाखेरि हामीले चाहिँ एक्सपेरिमेन्टल टेक्निक पढेका थियौँ त अगाडि, हो त्यो एक्सपेरिमेन्टल टेक्निकबाट चाहिँ हामीले चाहिँ त्यो बाटोलाई चाहिँ खोज्न सक्छौँ कि यो इन्टरमिडिएट बाटोलाई खोज्न सक्छौँ। ओके, अब एकचोटि योलाई चाहिँ कोडबाट बुझौँ है त। यो यहाँ हेर्नु त, यहाँ चाहिँ के छ भन्दाखेरि 1देखि 10सम्म हामीले चाहिँ डिसिजन के अरे नेबरहरू चाहिँ चुज गर्न सक्छौँ। अहिले यहाँनिर देख्नुभएको होला हाम्रो 1 छ र 1 भएको केसमा के छ भन्दाखेरि हाम्रो चाहिँ अन्डर फिटिङ हुन्छ भनेको थिएँ। र अन्डर फिटिङ यहाँ हेर्नु त, यो हाम्रो यो ओरेन्ज कलरको डेटा पोइन्ट छैन, यो ओरेन्ज कलरको डेटा पोइन्ट हेर्नु त यहाँ आफू एक्लै छ, तर यसले चाहिँ के गरेको छ भन्दाखेरि एउटा चाहिँ डिसिजन रिजन चाहिँ बनाएको छ कि हो। यस्तै डिसिजन रिजनहरू चाहिँ बनाउँछ भनेको थिएँ मैले पनि, के बनाएको थिएँ नि त उता यतापट्टि के यता यी हेर्नु त, यो सानो सानोले बनाउँछ भनेको थिएँ यसरी के। सो त्यही हाम्रो यहाँ भएको छ। त्यसै नि यहाँ हेर्नु त, यिनीहरू आउटलायर हुँदा पनि यसले चाहिँ डिसिजन रिजन चाहिँ बनाएको छ है, यो के को भ्यालु 1 भएको केसमा। त्यसै नै हामीले यो के को भ्यालुलाई चाहिँ यसरी बढाउँदै मैले 6सम्म पुर्याएँ भने अझै पनि हाम्रो केही चेन्ज भएको छैन, झन् हाम्रो चाहिँ बढिरहेको छ हेर्नु त। ओके भयो, 3 भयो, एकैछिन रोक्नु है, भइरहेको छ, ल ठिक छ। अब हेर्नु त, जति जति हामीले के को भ्यालु चाहिँ बढाउँदै गयौँ हाम्रो यहाँनिर चाहिँ अलिकति यो पोइन्टको रिजन चाहिँ हट्यो है। सो यो भयो हाम्रो आउटलायरतिर गयो र यो हाम्रो चाहिँ के त यो डिसिजन बाउन्ड्री, यो यस्तो डिसिजन बाउन्ड्रीहरू चाहिँ अलिक स्मुथ हुँदै गइरहेको छ, अलिक राम्रो राम्रो हुँदै गइरहेको छ। यो के त के को भ्यालु 6 लिएको बेला। सो मैले यो के को भ्यालु चाहिँ 20 राखिदिएँ, एकदमै धेरै हो। अब यस्तो केसमा के हुन्छ भन्दाखेरि, यस्तो केसमा चाहिँ हेर्नु त एकदमै राम्रो चाहिँ के भयो त भन्दाखेरि डिसिजन बाउन्ड्रीहरू चेन्ज हुँदैछ है। एकैछिन है, हाम्रो यो 8सम्म रहेछ, ढिलो हुँदो रहेछ। ए 9मा चाहिँ हाम्रो यो स्मुथ हुँदै गइरहेको छ हेर्नु त। 10मा हाम्रो यो यस्तो अलि धेरै स्मुथ भयो। तपाईँहरूलाई चाहिँ यदि मेरो यो भिडियो मनपर्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ यता लोड हुन टाइम लाग्छ, ठिक छ, नो प्रब्लम। यो डेटा पोइन्टहरू चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। इभन यदि डिस्क्रिप्सनमा नदिएको केसमा, नभएको केसमा पनि हामीले यो अगाडिबाट गर्दै आएको डेटा सेट हो, केही पनि छैन, त्यो क्यान्सरकै डेटा सेट हो जुन हामीले फर्स्टदेखि गर्दै आएका छौँ है। सो यता नेबर बनायौँ, यसपछि हामीले चाहिँ यो चाहिँ कसरी चुज गर्ने पनि हेऱ्यौँ होइन। त्यसपछि अब यति अहिले रहेको भनेको यति हो, यो के यो कोड हो जुन अहिले यो त्यो ओभरफिटिङ अन्डरफिटिङको चाहिँ। सो यहाँबाट तपाईँहरूले चाहिँ हेरेर पनि सार्न सक्नुहुन्छ, आफै कोड गर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। ओके, यहाँ रन भएछ। यहाँनिर त हाम्रो के is equal to 20मा जाँदाखेरि हाम्रो यो के त डिसिजन बाउन्ड्री चाहिँ एकदमै स्मुथ भएको छ होइन, भन्नाले बेटर पर्फर्मेन्स दिएको छ भनेर बुझ्दा पनि हुन्छ। सो यसरी चाहिँ हामीले ओभरफिटिङ र अन्डरफिटिङको कन्सेप्टलाई चाहिँ केएनएनमा चाहिँ ओभरफिटिङ र अन्डरफिटिङको कन्सेप्टलाई चाहिँ हामीले चाहिँ बुझ्यौँ है त। अब हामी यसमा चाहिँ केएनएन चाहिँ कुन कुन ठाउँमा चाहिँ फेल हुन्छ भनेर चाहिँ बुझ्छौँ। सो यहाँ मैले चाहिँ 6वटा फेलियर केसहरू चाहिँ डिस्कसन गर्छौँ है, फेलियर केसहरू चाहिँ डिस्कसन गर्छौँ। सो that हामीले चाहिँ बुझ्छौँ कि कसरी र कहाँ, how and when we use KNN है, केएनएन कहाँ र कसरी युज गर्ने भनेर बुझ्न सकिन्छ त्योबाट। ओके, स्टार्ट गरौँ। हाम्रो फर्स्टमा छ, हामीले यो केएनएनलाई चाहिँ लार्ज एलआरजी लार्ज डेटा सेटमा हामीले चाहिँ युज गर्दैनौँ है। केएनएनलाई हामीले चाहिँ लार्ज डेटा सेटमा चाहिँ युज गर्दैनौँ। जस्तै मानौँ हामीसँग अहिले 1 लाख टोटल रोहरू छ अथवा टोटल अब्जर्भेसन भन्नुहोस्, जे भने हुन्छ। र हामीसँग के छ त भन्दाखेरि 100वटा चाहिँ के छ त कोलमहरू छ। भनेपछि यसको हाम्रो के हुन्छ भन्दाखेरि सेप, हाम्रो सेप भनेको यस्तो के हुन्छ भन्दाखेरि रोक्नु है, 1 लाख हाम्रो 100वटा यो हुन्छ हाम्रो सेप। सो यो भयो हाम्रो लार्ज डेटा सेट है। अब यसमा चाहिँ हाम्रो प्रब्लम के हुन्छ भन्दाखेरि हाम्रो यो केएनएन छ नि, यो केएनएन is a के त lazy, LAZY lazy learning technique है, LEARNING learning technique, TECHNA technique हो। अब यो लेजी लर्निङ टेक्निक भनेको के हो भनेर डिस्कसन गरौँ। लेजी लर्निङ टेक्निक भनेको एउटा यस्तो मेसिन लर्निङ मोडल हो जसको चाहिँ ट्रेनिङ फेजमा कुनै काम हुँदैन, बट हाम्रो प्रेडिक्सनको फेजमा है, प्रेडिक्सनको फेजमा भने पुरै काम गर्नुपर्ने हुन्छ। र यही हाम्रो के त भन्दाखेरि एप्लिकेबल हुन्छ हाम्रो चाहिँ यो केएनएनमा। अब कसरी भन्नु होला, जस्तै हाम्रो यो थियो हाम्रो एकदमै ठुलो डेटा सेट, यो ठुलो डेटा सेटलाई हामीले यता प्लट गरे है। र मानौँ हाम्रो चाहिँ दुईवटा क्लास छ, यो ग्रिन पोइन्ट चाहिँ प्लेसमेन्ट भएको यता र यो रेड पोइन्ट चाहिँ प्लेसमेन्ट नभएको गरेर हामीसँग चाहिँ के छ, यसरी चाहिँ दुईवटा पोइन्ट छ। ओके, र फ्युचरमा कुनै पोइन्ट आयो, जस्तै यो ब्ल्याक पोइन्ट भनौँ यता आयो है, यो पोइन्ट आयो अरे। अब यसले के गर्छ, सुरुमा यसले प्रत्येक डेटा पोइन्ट यहाँ जतिवटा डेटाहरू हुन्छ, अहिले हाम्रो के छ भन्दाखेरि 1 लाखवटा डेटा छ, यसकोसँग चाहिँ सबैसँग हाम्रो के गर्छ त डिस्टेन्स क्यालकुलेट गर्छ। र यो डिस्टेन्सले क्यालकुलेट गरिसकेपछि एकछिन देख्ला है, डिस्टेन्सले क्यालकुलेट गरिसकेपछि यसलाई सर्ट गर्छ। सर्ट गरिसकेपछि के को भ्यालु जति दिएको हुन्छ नि त्यही अनुसार हाम्रो नेबर डिसाइड गर्छ। र नेबर डिसाइड गरिसकेपछि हाम्रो चाहिँ अब त्यो यो ब्ल्याक पोइन्ट छ नि, यो ब्ल्याक पोइन्टको चाहिँ क्लास के हो भनेर डिसिजन गर्नको लागि चाहिँ मेजोरिटी काउन्ट गर्छ हो, यो गर्छ नि। अब यस्तो गरेर चाहिँ यसले चाहिँ एउटा क्लास डिसाइड गर्छ, बुझ्नुभयो नि। सो यहाँ ध्यान दिएर हेर्नुभयो भने हामीले यो डिस्टेन्स क्यालकुलेट गर्ने, अनि यो सर्ट गर्ने, के को भ्यालुबाट हामीले नेबर डिसाइड गर्ने, अनि यो मेजोरिटी क्यालकुलेट काउन्ट गर्ने काम चाहिँ हामीले यो पोइन्ट आइसकेपछि गरेका छौँ, बुझ्नुभयो नि। भन्न खोजेको के छ भन्दाखेरि मैले यो प्रेडिक्सनको फेजमा हामीले यो पुरै काम गरेका छौँ भन्न खोजेको के। हामीले ट्रेनिङ फेजमा के गर्यौँ त भन्दाखेरि बस यो ग्रिन पोइन्ट र यो रेड पोइन्टलाई चाहिँ स्टोर गर्ने मात्रै काम गऱ्यौँ हो। So it is called lazy learning technique, केएनएनलाई भन्छ के। अब भन्नु होला ट्रेनिङ त हाम्रो फास्ट भयो नि त, त्यसो भए त हो ट्रेनिङ चाहिँ फास्ट नै हुन्छ, किनकि हामीले यहाँ चाहिँ स्टोर मात्रै गरेका हुन्छौँ डेटा, बट हाम्रो प्रेडिक्सन भने डेन्जर स्लो हुन्छ है त। सो यहाँ हेर्नु, यहीँ इक्जाम्पल लगाउँ न त, हामीले यो 1 लाखवटा रोलाई चाहिँ के गर्यौँ त भन्दा यसरी डेटामा प्लट गऱ्यौँ नि होइन। अब के हुन्छ भन्दा 1 लाखवटा डिस्टेन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ, आफै बुझ्नु होला प्रेडिक्सन गर्दाखेरि के। भनेपछि योबाट चाहिँ के भन्दा भन्दाखेरि चाहिँ हाम्रो एकदमै धेरै प्रेडिक्सन गर्दाखेरि टाइम लाग्यो, मानौँ त्यो चाहिँ 3 देखि 5 सेकेन्ड बिचको टाइम लाग्यो। तपाईँहरूलाई लाग्ला यो त यति थोरै जम्मा त लाग्ला, तर यो इन्टरनेट कम्पनी, टेक कम्पनीहरूको लागि यो टाइम एकदमै धेरै हुन्छ। सो मानौँ हाम्रो एउटा वेबसाइट बन्यो र यो वेबसाइटमा हामीले चाहिँ कुनै इनपुट दिन्छौँ र यसले प्रेडिक्सन गर्नको लागि हाम्रो चाहिँ यो 3 देखि 5 सेकेन्ड लाग्छ भने यस्तो अवस्थामा यो कम्पनीको कस्टमरहरू चाहिँ यो प्लेटफर्मलाई चाहिँ युज गर्न छोड्छ, किनकि यहाँ चाहिँ धेरै टाइम लाग्छ प्रेडिक्सन हुनको लागि। सो ओके, फर्स्ट पोइन्ट नै बुझ्नुभयो होला। अब हामी सेकेन्डमा जान्छौँ। सेकेन्डमा छ हाम्रो केएनएनलाई चाहिँ higher dimension, HIGHER higher DIM dimension है। डाइमेन्सनमा चाहिँ हायर डाइमेन्सन भएको डेटामा चाहिँ हामीले युज गर्न सक्दैनौँ केएनएनले है। अब मानौँ यसको लागि पनि हामीसँग एउटा डेटा सेट छ र त्यो डेटा सेटको चाहिँ हामीसँग के छ त भन्दाखेरि त्यो डेटा सेटको हाम्रो चाहिँ के छ भन्दाखेरि इनपुट कोलमहरू which is feature, FEATUR feature भनेको हाम्रो कति छ त भन्दाखेरि 500 छन् है त। सो यस्तो अवस्थामा हामीले केएनएनलाई युज गर्दैनौँ, किन? किनकि यहाँमा चाहिँ एउटा कर्स CURSE curse of डाइमेन्सनिटी भन्ने एउटा कन्डिसन आउँछ र यसले के भन्छ भन्दाखेरि हायर डाइमेन्सनमा त्यो डिस्टेन्स क्यालकुलेट गर्ने कन्सेप्ट छ नि हाम्रो यो केएनएनको के हो, यो चाहिँ रिलायबल हुन्न भन्छ के, रिलायबल हुन्न भन्छ। तर हाम्रो यो केएनएन छ नि, यो केएनएन चाहिँ हाम्रो के छ त भन्दाखेरि पुरै डिस्टेन्समा रिलायबल हुन्छ। सो हाम्रो हायर डाइमेन्सनमा डिस्टेन्समा रिलायबल हुन्न, यसको अर्थ हाम्रो चाहिँ डिस्टेन्स क्यालकुलेट गर्दाखेरि चाहिँ भन्नाले त्यति राम्ररी क्यालकुलेट हुन्न डिस्टेन्स भनेको कि। जब हाम्रो डिस्टेन्स त्यति राम्ररी क्यालकुलेट हुन्न भने हामीले यो केएनएनमा पनि, केएनएनको रिजनमा पनि हामीले चाहिँ रिलायबल हुन सक्दैनौँ। I hope तपाईँहरूले यो पनि बुझ्नु होला। ओके, अब हामी थर्ड पोइन्टमा चाहिँ मुभ गर्छौँ। थर्ड पोइन्टमा छ हाम्रो यो केएनएनले चाहिँ आउटलायरमा चाहिँ राम्ररी काम गर्न सक्दैन है, आउटलायरमा। सो मानौँ हामीसँग एउटा डेटा छ र डेटाले प्लट गर्दाखेरि यस्तो देखियो है। अगेन बुझिहाल्नुहुन्छ, हामीसँग दुईवटा क्लास छ यसरी। ओके, एउटा प्लेसमेन्ट भएको, एउटा प्लेसमेन्ट नभएको, बुझ्नु होला है, मैले गरेको छु। अब यहाँनिर चाहिँ दुईवटा चाहिँ हाम्रो के आयो त भन्दाखेरि यो ग्रिन पोइन्ट अथवा ग्रिन क्लासको पोइन्ट आयो। सो यहाँ हामी सिधै भन्छौँ कि यो दुईवटा पोइन्ट चाहिँ हाम्रो आउटलायर हो, किनकि यो पुरै रेड पोइन्ट भएकोमा ग्रिन पोइन्ट आएको छ दुईवटा मात्रै होइन। सो यदि फ्युचरमा यहाँनिर एउटा पोइन्ट आयो न्यू पोइन्ट र हाम्रो के को भ्यालु चाहिँ 3 छ भने यो हाम्रो न्यू पोइन्टको क्लास भनेको पनि हाम्रो के हुन्छ भन्दाखेरि यो ग्रिन पोइन्ट हुन्छ। अब किन? किनकि यो हाम्रो आउटलायरले गर्दाखेरि नजिकको इनपुट लिँदाखेरि चाहिँ यसले चाहिँ क्लास के भन्छ त ब्लू भन्छ। बेसिकली मैले भन्न खोजेको के छु भन्दाखेरि यहाँसम्म एउटा डिसिजन बाउन्ड्री बन्छ ग्रिन पोइन्ट र यहाँ बिचमा चाहिँ यो रेड पोइन्टको डिसिजन बाउन्ड्री बन्छ है। यति बुझ्नु होला यो के भएको। त्यसरी नै अझ यहाँ यति छुट्टै चाहिँ हाम्रो एउटा छुट्टै चाहिँ ग्रिनको डिसिजन बाउन्ड्री बन्छ अथवा डिसिजन सर्फेस बन्छ। जुन यो डिसिजन बाउन्ड्री चाहिँ हाम्रो रेडको हुनुपर्ने थियो होइन, तर यहाँ आउटलायर भएर के भयो त भन्दाखेरि यसले चाहिँ ग्रिनको डिसिजन बाउन्ड्री बन्यो है त। अब यस्तो भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो क्यानएनले चाहिँ राम्ररी काम गर्न सक्दैन। क्यानएनले चाहिँ आउटलायरमा चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, बुझ्नुभयो नि। जब हामीले यो के को भ्यालुलाई यदि राम्ररी दिउन अथवा राम्ररी चाहिँ सेट गर्न सकिनँ भने हामी यो आउटलायरमा फस्न सक्छौँ र त्यो आउटलायरमा फस्नु भनेको राम्रो होइन। यसबाट हाम्रो ओभरफिटिङ हुन्छ र ओभरफिटिङ भयो भने हाम्रो मोडलको पर्फर्मेन्स पनि के हुन्छ, घट्छ होइन, पर्फर्मेन्स पनि घट्छ। ओके, यो थर्ड पोइन्ट पनि बुझ्नुभयो होला। अब हामी चाहिँ फोर्थ पोइन्टमा जाउँ। फोर्थ पोइन्टमा चाहिँ हाम्रो छ, एकछिन हुनु है, ओके, हाम्रो यो केएनएन छ नि, यो केएनएनलाई चाहिँ युज गर्दाखेरि केयरफुल हुनुपर्छ। हाम्रो यो नन होमोजिनियस HOMOGENOUS homogeneous feature स्केलमा है, फिचर रोक्नु है, फिचर स्केलमा। यसको मतलब के हो भन्दाखेरि सिम्पलमा भन्नुपर्दा जस्तै हामीसँग एउटा डेटा सेट छ र एउटा यहाँनिर एक्सपिरियन्स छ कम्पनीको वर्करहरूको र तिनीहरूको यहाँ स्यालेरी छ र अन्तिममा तिनीहरूलाई फायर गरियो कि गएर भनेर प्रेडिक्ट गर्नु छ। अब एक्सपिरियन्स कोलममा हाम्रो बढीमा भयो डेटा 0देखि बढीमा भयो कति हुन्छ, 30 वर्षसम्म त होला एक्सपिरियन्स होइन, र स्यालेरीमा त हाम्रो डेटा पोइन्टहरू त 30K 30,000देखि हाम्रो त 1 करोड एबभ पनि त हाम्रो स्यालेरी हुनसक्छ। सो अब यो दुइटैले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा ग्राफ बनायौँ भने है, जुन चाहिँ हाम्रो यो एक्सपिरियन्स भर्सेस स्यालेरी छ अरे, स्यालेरी, र हामीले यहाँनिर पोइन्टहरू छन् रे, यतापट्टि धेरै पोइन्टहरू छन्। अब यो जब यो दुईवटा पोइन्टको डिस्टेन्स क्यालकुलेट गर्छौँ नि, त्यसै बेला हाम्रो यो स्यालेरीवाला पोइन्टले चाहिँ डोमिनेट गर्छ हाम्रो एक्सपिरियन्स पोइन्टभन्दा, किनकि हाम्रो स्यालेरीमा धेरै के छ त, धेरै ठुलो भ्यालुहरू छ। सो यस्तो अवस्थालाई हामीले चाहिँ के त स्केलिङ गरेर, स्केलिङ स्केलिङ टेक्निकहरू हुन्छ। स्केलिङ गरेर यसलाई चाहिँ सेम भन्नाले यो सेम नम्बरमा ल्याउन जरुरी हुन्छ, सो that हामीले चाहिँ केएनएनको रिलायबल रिजल्ट पाऊँ, बुझ्नुभयो नि। यसको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छ। एउटा चाहिँ स्ट्यान्डर्डाइजेसन स्केलर भन्ने छ, मिनम्याक्स स्केलर भन्ने छ, जुन चाहिँ मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है त। ओके, फोर्थ पोइन्ट पनि भयो, बुझ्नुभयो होला। अब हामी चाहिँ फिफ्थ पोइन्टमा जान्छौँ र फिफ्थ पोइन्टमा छ, एकछिन रोक्नु है। फिफ्थमा छ हाम्रो यो केएनएनले चाहिँ इम्ब्यालेन्स डेटा सेटमा पनि काम गर्न सक्दैन, फेल हुन्छ। इम्ब्यालेन्स डेटा सेट भनेको जस्तै मानौँ हामीसँग दुईवटा क्लास छ एस र नो है। सो हाम्रो पुरै डेटा चाहिँ के छ त भन्दाखेरि हाम्रो एस भन्ने क्लासमा चाहिँ 98% डेटाहरू छ अरे है, तर नो भन्ने क्लासमा हाम्रो जम्मा 2% डेटा सेट छ अरे। अब यस्तो डेटा सेटले प्लट गर्दा हाम्रो के कस्तो देखिन्छ? अफकोर्स हाम्रो एस भन्ने पोइन्ट भनेपछि यो एस भन्ने पोइन्ट हाम्रो एकदमै धेरै हुन्छ हैन, एकदमै धेरै हुन्छ, बट हाम्रो यो नो क्लास त थोरै छ, यो यसरी हुन्छ। हो, यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ के त केएनएनले चाहिँ काम गर्न सक्दैन। यदि फ्युचरमा कुनै न्यू पोइन्ट यतातिर आइहाल्यो भने पनि यसलाई चाहिँ सधैँ हाम्रो के त ग्रिन पोइन्ट हो भन्छ। किन? किनकि हाम्रो मेजोरिटी अथवा धेरै धेरै चाहिँ हाम्रो के छ भन्दाखेरि ग्रिन पोइन्टहरू छन् र यसले चाहिँ मेजोरिटी काउन्टमा चाहिँ जित्छ। सो अलवेज यो ग्रिन पोइन्ट हुन्छ। ओके, यो पनि बुझ्नु होला। अब हामी चाहिँ सिक्समा जाउँ। सिक्समा यदि हामीले यो केएनएन छ नि, यो केएनएनले हामीले चाहिँ इन्फारेन्स, एकछिन है, यो अलिकति अप्ठ्यारो त मैले लेखेको थिएँ यता। इन्फारेन्सको लागि युज गर्छौँ है, इन्फारेन्सको लागि युज गर्छौँ, बट हामीले चाहिँ not for प्रेडिक्सनको लागि, एकछिन पहिला लेखौँ है, अनि त्यसपछि भन्ला प्रेडिक्सन। ओके, यदि हामीले केएनएनलाई इन्फारेन्सको लागि युज गर्छौँ, आरएनसिई पनि हुन्छ है, बट हामीले प्रेडिक्सनको लागि युज गर्दैन भने त्यस्तो अवस्थामा पनि हाम्रो केएनएन चाहिँ फेल्ड हुन्छ। मैले भन्न खोजेको के छु भन्दाखेरि हामीले यो केएनएन छ नि, यो केएनएनले हामीले चाहिँ यो केएनएन छ नि, यो केएनएन चाहिँ हाम्रो यो प्रेडिक्सनमा राम्रो पर्फर्मेन्स गर्छ, बट यो इन्फारेन्समा चाहिँ राम्रो पर्फर्मेन्स गर्दैन भन्न खोजेको छु कि। सो मानौँ हामीसँग एउटा ग्राफ छ र यो ग्राफमा हामीसँग यो डिफ्रेन्ट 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 डिफ्रेन्टहरू पोइन्टहरू छ अरे है। अब यसको फ्युचरमा कुनै यो रेडवाला पोइन्ट आयो भने अघि नै हामीले के गर्छौँ भन्दाखेरि यही अनुसार पुरै के त डिस्टेन्स क्यालकुलेट गरेर हामीले डिसाइड गर्छौँ कि यसको क्लास के हुन्छ, 1 or 0 हैन। सो अब यो डिसिसन गर्दाखेरि हाम्रो यो मानव यसको लागि अहिले चाहिँ यो सिजिपिए र आइक्यू छ अरे है। अब यो के भयो भन्दाखेरि हाम्रो यो रेड पोइन्टको क्लास कि त 0 हुन्छ कि त 1 हुन्छ र यो मानव अहिलेको लागि हाम्रो चाहिँ 0 आयो अरे। अब यो पोइन्टको क्लास त 0 आयो। सो यो 0 आउँदाखेरि हाम्रो यो सिजिपिए र आइक्यू मध्ये कसको धेरै कन्ट्रिब्युसन छ, कसको धेरै इम्प्याक्ट छ, यो हामीलाई थाहा हुन्न, बुझ्नुभयो नि? थाहा भयो त डाइरेक्ट हामीलाई के थाहा भयो भन्दाखेरि यो चाहिँ हाम्रो के त भन्दाखेरि 0 क्लासको पोइन्ट रहेछ भन्ने बुझ्यो। सो बेसिकली मैले के भन्न खोजेको छु भन्दाखेरि हाम्रो मेसिन लर्निङ मोडल भनेको एउटा चाहिँ के हुन्छ भन्दाखेरि फङ्सन हुन्छ, this could be this है, यो पनि हुनसक्छ। बट हाम्रो यो केएनएन भन्ने एउटा यस्तो फङ्सन हो जसले चाहिँ x1, x2, x3 है, यिनीहरू चाहिँ यो why calculate गर्नमा चाहिँ कतिको इम्प्याक्ट दिएका छन्, कतिको कन्ट्रिब्युसन दिएका छन् भनेर चाहिँ हामीले दिँदैन यो केएनएन मोडलले। So it is like a black box model, BLACK black box model. हामीले चाहिँ यो आउटपुटमा लाई चाहिँ क्यालकुलेट गर्दाखेरि हामीलाई चाहिँ कुन कुन फिचरहरू इम्पोर्टेन्ट छ त्यो हामीलाई चाहिँ थाहा हुँदैन। बट फिचरहरू इम्पोर्टेन्ट छ थाहा हुँदैन अथवा कुन कुन फिचरहरू इम्पोर्टेन्ट छ, एकछिन है, कन्फ्युजन भयो। हामीले यो क्लास छ नि, यो क्लासको चाहिँ प्रेडिक्ट गर्दाखेरि चाहिँ हाम्रो कुन फिचरहरू इम्पोर्टेन्ट छ र कुन फिचरहरू चाहिँ इम्पोर्टेन्ट छैन भनेर हामीलाई चाहिँ थाहा हुँदैन। बस हामीलाई के थाहा हुन्छ भन्दाखेरि कि त यो पोइन्टको क्लास चाहिँ 1 आउँछ कि त यसको चाहिँ 0 आउँछ। सो यसरी चाहिँ हाम्रो यो केएनएन चाहिँ प्रेडिक्सनको लागि राम्रो हुन्छ र यो इन्फरेन्सको लागि अथवा हल्का के भन्ने डिस्क्रिप्सन गर्नको लागि चाहिँ हाम्रो यो केएनएन चाहिँ राम्रो हुँदैन भनेर बुझ्यौँ। ओके, हामीसँग यी छवटा नै केस थिए। योबाट चाहिँ तपाईँहरूले बुझ्नुभयो होला कि केएनएनलाई चाहिँ हामीले चाहिँ कस्तो अवस्थामा युज गर्ने र कस्तो अवस्थामा युज नगर्ने भनेर बुझ्नुभयो होला। सो भिडियो यहीँ इन हुन्छ। मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओके।